नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस। यति बेला नेपाली कांग्रेस संसदमा निकै फोकस भएर लागिरहेको छ। नेपाली कांग्रेसले विभिन्न खालका काण्डहरूका विषयमा पनि उठाइरहेको छ। यसैको सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ भने नेपाली कांग्रेसका नेताहरूले पार्टी निर्माणदेखि अब आउने निर्वाचनमा एकल बहुमत अनि गठबन्धन नगर्ने भन्ने खालका अभिव्यक्ति पनि दिइरहेका छन्। महासमितिको बैठकपछि नेपाली कांग्रेसले बैठक डाक्न सकेको छैन। नेताहरू अलपत्र बिचलीमा परेका कुराहरू पनि आएका छन्। पार्टीभित्र कुनै छलफल बहस नभइरहेको बेलामा संसदमा बढी फोकस किन भइरहेको छ नेपाली कांग्रेस? अनि नेपाली कांग्रेसले हामीले यहाँलाई भन्नै पर्छ, बाढी पहिरो वितण्डा सुरु भइसकेको छ। धेरै ठाउँमा बाढीले ज्यान पनि गुमाइसकेका छन्, घरहरू बगाएको समाचारहरू पनि आइरहेका छन्। यो विषयमा नेपाली कांग्रेस कति गम्भीर छ र यिनै यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व रक्षा मन्त्री हुनुहुन्छ भीमसेन दास प्रधानज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
अब सुरुमा म कहाँबाट चर्चा परिचर्चा गर्न चाहन्छु भने नेपाली कांग्रेसको महासमितिको बैठक त सकियो। त्यो बैठकलाई निकै औचित्यपूर्ण तरिकाले हेरिएको थियो, किनभने त्यो बैठकपछि अब पार्टीको विधि विधान, वैधानिकता, सिद्धान्त, आदर्श, मूल्यमानता जे जे छ नि पार्टीको, अब पार्टी चाहिँ एकदमै रफ्तारमा अगाडि बढ्छ, सक्रिय रूपमा अगाडि बढ्छ, नेता कार्यकर्ताको चाहनाअनुसार पार्टी बढ्छ भनिएको थियो। तर महासमिति बैठक सकियो, त्यसपछि अहिले सुनसान बनेको छ पार्टी। पार्टीभित्र छलफल बहस केही पनि छैन। तर संसदमा दुई चारजना सांसदहरू निकै उफ्रिरहनु भएको छ, के हो खास?
अब महासमिति बैठक बस्दै गर्दाखेरिसम्म काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो र त्यसपछि महासमिति बैठकपछि अब हुन त कमरेड प्रचण्डजीले, प्रधानमन्त्रीले बारम्बार चाहिँ नि काङ्ग्रेसका नेताहरू, विशेष गरी अर्थमन्त्रीले मलाई सहयोग गरेन भन्ने गुनासोहरू उहाँले भन्दै गर्नुहुन्थ्यो। र त्यसपछि चाहिँ नि महासमिति बैठक सकिएपछि केही दिन लगत्तै अब कमरेड प्रचण्डले जोसँग हाम्रो 5 वर्षको सहकार्य आलो पालो चाहिँ नि सरकारको नेतृत्व गर्ने निर्णय थियो, सहमति थियो, त्यो सहमतिलाई कुनै किसिमको सल्लाह सहमति नगरिकन अचानक केपी ओलीसँग सहकार्य गरेर उहाँले कङ्ग्रेस पार्टीबाट सरकार विथड्र गरेर उहाँ चाहिँ केपीसँग जोड्न पुग्यो। र त्यो जोड्न पुग्दाखेरि उहाँ महासमिति बैठककै एजेन्डामा होइन उहाँले केही चाहिँ त्यसको प्रतिक्रिया दिनुभयो होइन, किन महासमिति बैठकले शान्ति प्रक्रियामा गइरहेको अवस्थामा यो जनयुद्धको सशसङ्घर्ष कुरा उठाएर महासमितिमा किन त्यो एजेन्डा राखियो होइन भन्ने कुरा चाहिँ त्यो वास्तवमा हाम्रो उपसभापतिको प्रतिवेदनमा थियो त्यो कुरा होइन। अर्को अब गगन थापाले चाहिँ नि त्यो बेला प्रस्ताव ल्यायो होइन, गठबन्धन अब गर्नु हुँदैन भनेर। अब त्यो बेला वास्तवमा त्यो गठबन्धन गर्नु हुने नहुने अलिक समय सापेक्ष थिएन। अब गठबन्धन गर्ने नहुने भनेको त स्ट्राटेजिक कुरा हो, त्यो रणनीतिक कुरा हो होइन। जुन बेला आवश्यक पर्छ त्यो त्यसको समय सापेक्षलाई ध्यान दिएर गठबन्धन गर्नु नगर्ने निर्णय गर्ने हो। तर हामी गठबन्धनकै सरकार भएर बेलामा त्यो कुरा उठाउँ, त्यसमा पनि प्रचण्डले आफ्नो चित्त दुखाइ छ भनेर होइन त्यो न्यु बारेर उहाँले सरकारबाट बाहिरियो र नेपाली काङ्ग्रेससँग आफ्नो चाहिँ जुन एउटा सहमति त्यसलाई तोडेर केपी ओलीको एमालेसँग चाहिँ सरकार जोड्न पुग्यो। र वास्तवमा त्यो घटना चाहिँ नि उहाँको खास चाहिँ नि एउटा न्यु चाहिँ नि त्यो महासमितिको बैठकलाई राख्नुभयो उहाँले, यसो किन राखियो होइन, सरकारकै उपप्रधानमन्त्रीले, पार्टीको उपसभापतिले होइन, महामन्त्री जस्तो व्यक्तिले चाहिँ जब सरकार गठबन्धन गर्ने भनेको, तर उहाँको भित्र आशय के छ भने उहाँ कुनै हालतमा प्रधानमन्त्री पद छोड्ने पक्षमा छैन।
ओहो।
त्यो कुरा अस्तिको उहाँको स्पिचले दियो होइन, म 5 वर्ष खान्छु, तपाईँहरू चाहिँ निर्धक्क भएर बस्नुहोस्, मसँग जाडोको छरी छ होइन, मलाई कसले हटाउन सक्दैन भने अभिव्यक्ति केही दिन अगाडि दिनुभयो नि उहाँले। हो, उहाँलाई चाहिँ मनमा के छ भने अब यो चाहिँ नि संविधानको रचयिता पनि म नै हुँ। अब काङ्ग्रेस पार्टी उहाँसँग सहकार्य र शान्ति सम्झौता गरेको होइन, एउटा पात्र त गिजमा रहनु भएन, अर्को पात्र उहाँ नै हो। त्यहाँ उहाँले त्यो एउटा चाहिँ भित्र चाहिँ नि यो संविधानको चाहिँ नि यो यदि रक्षा गर्छ भने माओवादीले गर्छ, त्यसको नेतृत्व मैले भन्ने कुरा उहाँको मनमा छ क्या त्यो। त्यहाँ उहाँ सरकार कुनै हालमा छोड्ने पक्षमा छैन। र त्यसको लगत्तै 7-8 महिनाभित्र फेरि उसले हाम्रो सम्झौता अनुसार चाहिँ नि मार्गमा नेपाल छोड्ने अवस्था थियो त्यहाँ।
अनि तेस्रो मात्रै शेरबहादुर देउवाले त्यो प्रधानमन्त्री लास्ट इलेक्सन अगाडि चाहिँ लिने कुरा थियो। तर शेरबहादुर दाई एउटा यति ढुक्क थियो पार्टी सभापति होइन, अब आलो पालोमा उहाँले कुनै किसिमको रियाक्सन कहिले पनि प्रचण्डले गर्नुभयो के उहाँको गुनासो अर्थमन्त्रीसँग त्यो प्रकाश महतसँग। तर शेरबहादुर दाईले कहिले पनि जस्तो अहिले केपीले जुन रूपमा प्रचण्डलाई चाहिँ नै होइन घेराबन्दी हालेछ, बजेटको बारेमा टिका टिप्पणी गरेछ होइन, हरेक कुरामा अहिले राजनीतिक कुराहरू पाँच पाँचजना राजदूत चाहिँ एमाले लिएछ, प्रचण्डले एउटा लिएछ, धेरै कुरामा दबाब चाहिँ नै केपी ओलीको छ त्यहाँ।
घेराबन्दी हाल्नु भएको छ, कमजोर बनाउने प्रेसर दिइरहनु भएको छ।
तर कम्फर्ट जोन चाहिँ नै होइन, साँच्चै कम्फर्ट जोन शेरबहादुरसँग थियो उहाँको चाहिँ होइन, सहज होइन कम्फर्ट जोन भनेको सहजकरण चाहिँ नै कङ्ग्रेस पार्टीसँग रहेछ।
गठबन्धन चाहिँ कम्फर्ट थियो,
शेरबहादुरले कहिले पनि उहाँले पार्टी सभापति कहिले पनि हाम्रो पार्टी सभापति उहाँले चाहिँ नै बार्गेन गर्नु भएन। उहाँले के ढोको थियो, यो सहमति तोड्नु हुँदैन होइन, अब इलेक्सन
जे जे सहमति भयो बनाउँदा त्यसलाई चाहिँ मान्नुहुन्थ्यो।
पनि सँगसँगै गयो होइन, त्यो सहमत मान्नुभयो। उहाँ चाहिँ त्यो किसिमको कुनै किसिमको फेरि अर्को धोखाबाजी हुने कुरा उहाँले विश्वासै गरेन। तर के भने अब उहाँले त्यो कुरा चाहिँ हेकाएर राख्नै सक्नु भएन, पछि उहाँ तोडेर जानुभयो। र त्यो बैठकमा जो निर्णय भयो, महासमिति बैठकले एउटा चाहिँ शान्ति प्रक्रियाको बारेमा गर्यो, अर्को चाहिँ गठबन्धन नगर्ने भन्ने निर्णय भयो। त्यसलाई वास्तवमा त्यो पनि थियो, अब हामी यो केन्द्रीय कार्य समितिबाट चाहिँ नि निर्णय अनुमोदन गरेर मात्र यसको लागू हुन्छ भनेर हिन्दू राष्ट्रको कुरा पनि थियो, हस्ताक्षर भयो।
त्यसमा अर्को हिन्दू राष्ट्रको कुरा पनि हस्ताक्षर भयो कुरा पनि आयो नि होइन?
तर हस्ताक्षरमा त्यो चाहिँ मैले नै आफैले बोलेँ होइन, म आफै हिन्दू, म बिहान सबै नुहाउँछु होइन, महादेव तर्पण गर्छु, तर त्यो धर्म भनेको आस्थासँग जोडेको होइन मेरो।
ओहो, हजुर हजुर, यो त आस्था आध्यात्मिक त ओ हो।
तर डेमोक्रेसीमा राज्यको धर्म हुनु हुँदैन, राज्यले सबै धर्म जात लिङ्गलाई बराबर दृष्टिकोण हेर्नुपर्छ डेमोक्रेसी। पहिले पहिले सबै जातीय राज्य, जातीय धार्मिक राज्य थियो नि, चाहे त्यो रामको राज्य थियो होइन।
तर काङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्रको वकालत गर्ने धेरै भेटियो, 800 भन्दा बढीले हस्ताक्षर गर्नुभयो नि महासमिति बैठकमा।
हो हिन्दू राष्ट्रकाल गर्ने एउटा रूपमा त्यो जबरजस्ती त्यहाँ गराएको थियो, बोलाइ बोलाइ गराएको थियो, मलाई पनि बोलाएको थियो होइन।
ए,
त्यो इच्छा स्वेच्छाले गर्ने हो भने अब त्यही नै त्यो त एजेन्डा हो।
त्यो त एजेन्डा होइन नि नेपाली काङ्ग्रेसको।
त्यो के भने हिन्दू राष्ट्र बोक्यो भने हाम्रो भोट बढ्छ भन्ने एउटा चाहिँ त्यो भारतको चाहिँ बीजेपीले जुन भोट बढायो नि त्यसको रेफ्लेक्सन नेपालका नेताले पनि हिन्दू राष्ट्र भन्ने यहाँ बहुसङ्ख्य हिन्दू छन्, अनि त्यो हिन्दू धार्मिक चाहिँ एउटा त्यो कारणले पनि भोट बढ्ला भन्ने हिसाबमा चाहिँ केही केही नेतामा त्यो चाहिँ भ्रम छ, तर त्यसले चाहिँ देशलाई चाहिँ विखण्डन पार्छ।
नक्कल गरे हो। त्यही त महासमिति बैठकले तपाईँहरूलाई एउटा ठुलो धक्का दियो, गठबन्धन टुट्न पुग्यो होइन। त्यसपछि अब पार्टी सम्हालेर पार्टी बनाउने सङ्गठनहरूलाई
त्यसपछि त्यो जुन अनुमोदन भन्ने कुरा थियो केन्द्रीय कार्य समिति, त्यो केन्द्रीय कार्य समितिबाट अहिलेसम्म अनुमोदन भएको छैन।
किन हुन सकेन त?
त्यो नहुँदा पनि प्रचण्डले होइन त्यो हाम्रो क्लजै थियो भने अब केन्द्रीय कार्य समिति छलफल अनि मात्र यसको निर्णय हुन्छ भनेर त्यो थाती राखेर राखेको, तर के प्रचण्ड न्यु राखेर त्यसलाई न्यु राखेर चाहिँ अब उसले मार्ग नेपाल हस्तान्तरण गर्नु पर्ला उहाँले चिन्ता थियो। अनि त्यसमा केपीको सबभन्दा चाहिँ नि टार्गेट माधव कुमार नेपाल थियो, समाजवादी पार्टी नै भने दुईटाको चाहिँ ठ्याक्कै त्यो मिल्यो, के कुरा चाहिँ मिलेपछि अनि त्यो सरकारबाट चाहिँ नि प्रचण्ड बाहिर केपीसँग जोडेको छ। त्यस कारण अहिले वास्तवमा तपाईँले भने जस्तै यो महासमितिले अहिले अलिकति पार्टीको एक्टिभिटीहरू होइन त्यो कम देखिरहेछ। अब हाम्रो चाहिँ अहिले होइन
पर्फर्मेन्सहरू एजेन्डाहरू नभएको जस्तो क्या नेपाली काङ्ग्रेस ठुलो पार्टी भन्नुहुन्छ, तर खोइ त एजेन्डै छैन, एजेन्डा विहीन देख्यो क्या अहिले त।
त्यो विषयमा त्यो किन त्यसको लगतै के हो भने फेरि सरकार अनि त्यसको इम्प्याक्ट कहाँ पऱ्यो भने त्यही त भने
हेर्नुहोस् त, सुनसान छ, न बैठक न छलफल बहस विचार वैचारिक रूपमा खोइ त।
त्यसको इम्प्याक्ट कहाँ पऱ्यो, सरकार त हाम्रो ढल्यो होइन, त्यो जुन कुरा हामीले सोचेकै थिएन होइन भनेपछि अनि त्यसैमा चाहिँ के फेरि चलखेल चाहिँ म त कतै गर्न सकिन्छ कि होइन भन्ने हिसाबमा अब त्यो बेला केपी ओली आफैले पनि सामान्य हाम्रो पार्टी सभापतिलाई चाहिँ नि प्रचण्डलाई छोड्न लगाएर केपीजीको पार्टी एमाले हामीसँग सहकार्य भन्ने किसिमको फोनहरू आइरहेको अवस्था, तर शेरबहादुर देउवाजीले चाहिँ यो गर्नु हुँदैन भनेर उहाँले रेस्पोन्स गर्नु भएन।
अनि के नेताहरू निराश छन् अहिले पनि? ए
रेस्पोन्स नदिए के भयो, उतातिर मिल्न गयो होइन। अनि त्यसपछि त्यो त एउटा चोटै पऱ्यो नि काङ्ग्रेस पार्टीले, त्यहाँ सोच्दैन त्यसमा अलिकति हामी त्यसमा अलिकति आहतै भयो होइन, आहत भएपछि अब सरकारमा फेरि चाहिँ एक किसिमको द्वन्द्व, अनि त्यसपछि गृहमन्त्रीको चाहिँ नि सहकारी एजेन्डा प्रवेश भयो, त्यसले झन्डै झन्डै होइन त्यही नै दुई महिना नै होइन एकदम अवरुद्ध भयो होइन।
तङ्ग्रिएको छ कि छैन त्यो चोटबाट? तङ्ग्रियो तपाईँहरू? 2-3 महिना खाइदियो खाइदियो, संसद अवरुद्ध पार्नुभयो तपाईँहरूले। हेर्नुहोस् त, बजेटदेखि लिएर नीति तथा कार्यक्रम त तपाईँहरूले नारा जुलुसकै बिचमा आयो।
त्यो त गर्नै पर्ने थियो नि, होइन त्यो गर्नै पर्ने थियो होइन, त्यो त गर्नै पर्ने, किन प्रतिपक्षहरूमा त्यो जनताको विषय जुन चाहिँ एउटा एजेन्डा थियो, जनताको सहकारी पैसा अपचलन गरेको होइन, त्यो त सबै प्रमाणहरू आइसकेपछि उठाएको नि, पहिले सुरुमा उठाएको थिएन होइन। अनि त्यसमा रवि लामिछानेको नाम जोडे,
संसदमा बढी फोकस, पार्टीमा चाहिँ त्यति ध्यान नदिएको जस्तो पाइयो के?
पार्टीमा कम भयो। त्यसपछि बजेट सेसन आयो फेरि होइन, अब बजेट सेसनमा पनि धेरै चाहिँ पार्टीको एक्टिभ भन्दा पनि संसदलाई नै विशेष फोकस गरेर काङ्ग्रेस पार्टी चाहिँ अगाडि बढेको अवस्था थियो।
किन अब के पार्टी निर्माणको कुरा पनि गर्न थाल्नु भएको छ नेताहरूले? पार्टी निर्माण गर्नुपर्छ, यो पार्टीले हुँदैन, अझ बढी बलियो बनाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ, एकल बहुमतको पनि कुरा गर्नुभएको छ।
भने एकल बहुमत त महासमितिले एक किसिमको निर्णय भइसकेपछि त्यसले केन्द्रीय कार्य समितिले अब त्यही स्थितिमा अनुमोदन गर्ने हो त्यो होइन। त्यो चाहिँ अब नै 84को इलेक्सनमा आम निर्वाचन हामी चाहिँ नि एक्लै हिँड्छौँ, पार्टी गठबन्धन हामी गर्दैनौँ होइन।
गठबन्धन गर्नुहुन्न नि तपाईँहरूले?
किन यो किन राम्रो भने डेमोक्रेसीमा अब विचारै नमिल्ने होइन, आस्था नमिल्ने, कार्यक्रम नमिल्नेसँग केही पनि नमिल्ने होइन, त्यसमाथि उग्र वामपन्थी माओवादी भनेको होइन, एमाले जस्तो रूपान्तर भएको पार्टी पनि होइन होइन, सिक्दैछ उहाँहरू होइन।
सिद्धान्त नमिल्ने, बानी बेहोरा सोच केही नमिल्ने।
तर त्यो बाटोमा ल्याउने काम त हामीले गरे सबैले, संसद व्यवस्था नमान्ने सबै पार्टीहरू राप्रपादेखि राजा मान्ने पार्टीहरू पनि एउटा मूल बाटोमा हामीले खनेको गोरेटोमा सबै हिँडेको अवस्था, त्यो हाम्रो लागि सबभन्दा उपलब्धि हो। डेमोक्रेसी चाहिँ पार्टीहरू फुलबारी रूपमा प्रजातन्त्र नेपालको राजनीतिक गणतन्त्र व्यवस्था रह्यो। अब त्यसमा चाहिँ के छ भने जनतालाई पनि कुन पार्टी ठिक छ भन्ने कुरा छान्नलाई पनि त्यो दिनुपर्छ कि। माओवादीले अहिलेका सरकार नेतृत्व गरेको छ, उसले कति राम्रो काम गर्यो, त्यसपछि केपी ओलीले नेतृत्व गर्ला 84 अगाडि, अनि केपीले आफ्नो कार्यको कति राम्रो, कङ्ग्रेसले हिजो के गर्यो सब गठबन्धन हुँदाखेरि त्यसको जनतालाई त्यो चुन्ने अधिकार होइन, स्वतन्त्र रूपबाट गठबन्धन होइन भन्ने अधिकार दिन्छ डेमोक्रेसीको।
त्यो आँट, त्यो क्षमता देखाउन सक्छ अबको 84मा नेपाली काङ्ग्रेसले?
अब त्यो डेमोक्रेसी त्यो अधिकार दिनुपर्छ। नेपाल काङ्ग्रेस त एक्लै जान्छ, एक्लै हिँड्छ, त्यसमा त
तपाईँले पहिले पनि त्यसै भन्नुहुन्थ्यो, हामी एक्लै लड्छौँ चुनावमा, एक्लै जान्छौँ।
होइन। पहिले भनेको छैन, पहिले त गठबन्धनकै कुरामा त्यो बेला त गठबन्धनकै एउटा चाहिँ माहौल थियो नि होइन। किनभने अब हामीले के पर्यो, अब गठबन्धन एमाले र माओवादी गठबन्धन जाँदाखेरि काङ्ग्रेस त एकचोटि हार्यो नि होइन, त्यही सिटमा झऱ्यो नि, त्यसको प्रताडित त हामी भइरहेको छौँ, ओहो मिल्दाखेरि त गाह्रो रहेछ भनेर होइन। तर अहिले हाम्रो आग्रह जस्तै अलिक केपी ओलीले पनि जुन किसिमको 32 वटा पार्टीले होइन भन्यो भने चाहिँ मसँग म्याजिक चाहिँ नम्बर छ भनेर, 32को म्याजिक नम्बर होइन, म 5 वर्ष खान्छु भनेर भन्यो नि, भनेपछि त्यसले केपीले पनि च्यालेन्ज गरेछ होइन, काङ्ग्रेस पार्टीले पनि च्यालेन्ज गरेछ, पहिले पनि केपीले छोडेर आएको प्रचण्ड हो, हामीले पनि बसे छोडेर आएको प्रचण्ड भनेपछि जहिले पनि धोकेधारीको राजनीति गर्ने कुरा त अब केपी ओलीलाई पनि त्यो कुराको पुरा ज्ञान छ, हामीले पनि ज्ञान भयो। त्यस कारण केपी ओलीजीको एमाले पार्टीले पनि सबै त्यहाँका चाहिँ पार्टीका साथीहरूले पनि वास्तवमा गठबन्धन चाहिँ माओवादीसँग गर्नुहुने किसिमको जनमत छ त्यहाँ। त्यस कारण चाहिँ डेमोक्रेसीलाई फुल फ्लेज चाहिँ लाने हो भने सरकारको चाहिँ को नेतृत्व भन्ने भन्दा पनि जनताले छान्ने अधिकार माओवादी ठिक छ कि एमाले ठिक छ, काङ्ग्रेस ठिक छ भने त्यो दिनुपर्छ कि हामीले। अनि सरकार गठबन्धन बनाओस्, फेरि सरकारमा त बहुमत चाहिन्छ, 51% चाहिन्छ, 51% पुगेन भने सरकार त या त एमाले काङ्ग्रेस मिल्छ या माओवादी र काङ्ग्रेस एमाले मिल्ने अथवा काङ्ग्रेस एमाले मिल्ने। तर अहिलेको जनमत चाहिँ के छ भने यो 32वटा सानोतिनो पार्टीले सरकार चलाएको अवस्थामा अहिले व्यापक कार्यकर्तामा दुइटै कार्यकर्तामा पनि दुइटै पार्टी र आम नेपाली जनताको जनमत पनि के छ भने काङ्ग्रेस र एमाले मिलेर सरकार चलाओस् भन्ने छ होइन।
हो, तपाईँहरूलाई सुझाव आयो, आग्रह अनुरोध पनि गरे जनताले।
तर त्यसमा मेरो के धारणा छ भने होइन, मेरो पनि त्यसमा के धारणा छ भने जस्तै अस्ति चाहिने अहिले पनि अस्ति प्रचण्डजीले भन्ने मलाई यसमा मन्त्रीहरूको सहयोग छैन भनेर अहिले पनि भन्न थाल्यो उहाँले होइन।
हो हो
अब मन्त्रीको सहयोग किन हुन्छ, पार्टी छुट्टै, अनि त्यो प्रचण्ड कमानमा प्रधान कमान बस्छ नि, तर सिस्टम त के प्रधानमन्त्री चाहिँ को सल्लाहकार मन्त्रीमण्डल हो नि क्याबिनेटमा, त म पनि क्याबिनेट मन्त्री भएर आएको नि, प्रधानमन्त्री जे पनि त्यही नै हुने हो त्यहाँ।
हो हो
तर भिन्न पार्टीमा चाहिँ मान्नु पर्ने के अवस्था, हामी त अर्कै पार्टीबाट आएको किन मान्ने भने प्रधानमन्त्री कमजोर, प्रधानमन्त्री कमजोर राष्ट्र कमजोर हुने हो होइन।
हो।
त्यस कारण यो सिस्टम चाहिँ गलत हो। त्यस कारण म के भन्छु, मैले पार्टीको नेतृत्व के भनेको छु भने यदि चाहिँ एमाले काङ्ग्रेस गठबन्धन गर्ने हो भने होइन, एमाले बहुमत पुऱ्याइदिउँ सरकार बनाउनुमा, तर क्याबिनेटमा कोही पनि नजाने, हामी बाहिरै बसेर सरकारको निगरानी गर्ने, सरकारको काम कार्य समीक्षा गर्ने र सरकारलाई चाहिँ नि सहज रूपमा काम गर्ने वातावरण बनाइदिने। 2 वर्ष गर्ने कि 3 वर्ष गर्ने कि अथवा 1 वर्ष गर्ने, त्यस्तो सरकार ताकि हामीले फेरि अब आरोप नआओस् फलान मन्त्रीले अस्ति चाहिँ के प्रकाश मतलाई गाली गरेर जस्तै प्रचण्डले फेरि के अहिले पनि केपीले भन्यो नि होइन, यो बजेट चाहिने हाम्रो अनुकूल आएन, प्रचण्डको पार्टीको बहुमत भयो होइन, पार्टीको अनुसार बहुमत बजेट ल्यायो भन्ने कुरा भनेपछि होइन।
स्थिर सरकार हुनु पर्यो। त तपाईँहरूले त राम्रै भन्नुभयो, फेरि काङ्ग्रेसले त फेरि राम्रो देख्यो त यो बजेटलाई, फेरि
होइन काङ्ग्रेसले चाहिँ नि एउटा चाहिँ मध्यम मार्गी, किनभने हामीले अस्ति रवि लामिछाने मुद्दा उठाउँदै होइन होइन त्यसो होइन, कङ्ग्रेस पार्टी भनेको डेमोक्रेटिक पार्टी होइन।
किन फकाउनको लागि भने हो फेरि? अब ओलीले हो,
हिजो हामीले पनि होइन
तर बजेटमा त भयङ्करै तपाईँहरूले प्रशंसा गरिदिनु भयो के,
प्रशंसा धेरै गरेको छैन, बजेटको टिका पनि हामीले पनि थियो, तर हामी चाहिँ के बजेटलाई फेल होइन त्यो होइन त्यसो भने फेल गराउनु भन्ने पक्षमा हामी थिएन, किनभने हिजो हामीले पनि आफ्नै पार्टीको आन्तरिक द्वन्द्वले बजेट नीति कार्यक्रम फेल भएको अवस्था गिर्जाको टाइममा, त्यसपछि 14-36 को चाहिँ रेखाङ्कन भयो, सरकार आफ्नै कारणले चाहिँ बजेट फेल भयो, सरकार राजीनामा गर्नुपर्छ होइन।
भित्रभित्रै तपाईँहरूले यो जाल बुनेर फेरि आफैतिर फर्काउनु खोज्या हो कि प्रचण्डजीलाई माओवादीलाई?
अब कमसेकम यो सरकारले उसलाई अहिले 3 महिना मात्रै भयो नि होइन, उसले केही 6 वर्ष 1 महिना काम गरोस् न, अनि त्यसको समीक्षा भोलि हामी चुनावमा गर्छु नि होइन। त्यहाँ
अनि तपाईँ नेपाली काङ्ग्रेस सरकार टिक्न दिँदैन भन्छ, आरोप पनि लाग्छ नि त, तपाईँहरू ढाले ढाले गर्नुहुन्छ अरे।
होइन हाम्रो कारणले
अहिले पनि रवि लामिछानेलाई एउटा अस्त्र प्रयोग गरेर यो सरकारलाई अल्पमतमा पारेर फेरि सरकारमा जम्प गर्ने यो आइडिया हो नेपाली काङ्ग्रेस काउन्टर हो।
होइन होइन, त्यो चाहिँ होइन। रवि लामिछानेबारे सार्वजनिकमा आइसकेपछि हामी प्रतिपक्षले जनताको चाहिँ जुन चाहिँ इस्यु छ, जुन मुद्दाले त्यो हामीले उठाउनै पर्छ होइन।
धोकाको बदला लिन खोजे हो नेपाली काङ्ग्रेसले भन्ने खालको विश्लेषण पनि गरियो।
होइन, धोका बदला होइन, होइन, त्यो होइन, त्यो हुँदै होइन, त्यो चाहिँ हुँदै। किनभने अब सरकार यत्रो मान्छे त्यहाँ आएर अनसन बसेर तिनकुनेमा आएर होइन जुलुस निकालेको छ, अनि त्यो सरकारले प्रतिपक्ष जनताको जनप्रतिनिधित्व गर्न मिल्दैन नि, हामी
तपाईँहरूले रवि लामिछानेले फकाउन खोज्नुभयो, उहाँ मान्नु भएन होइन। अब त्यसपछि अनि तपाईँहरू उहाँहरू रासोपापट्टि झम्टिनु भयो।
त्यो हुँदै होइन। ल उहाँ प्रमाण देखाओस् न। होइन, हाम्रो पार्टीमा मैले शेरबहादुरले भन्ने होइन, शेरबहादुर रवि लामिछाने प्रमाण भन्ने भन्दा ऊ पनि त्यो उहाँ बिचमा त थाहा होला, हामीलाई थाहा छैन। त्यो निर्णय गरेर केन्द्रीय कार्यालयमा बस्नु पऱ्यो नि।
ए
हाम्रो हरेक कुरा केन्द्रीय कार्यालय सर्वसम्म निर्णय हुन्छ, चाहे त्यो गठबन्धन परोस् केन्द्रीय कार्यालय होइन, त्यही त केन्द्रीय कार्यालय त सार्वजनिक हुन्छ नि, त्यहाँ त एजेन्ट ल्याउनु शेरबहादुर दाइले चाहिँ नि ल अब यसो गठबन्धन चाहिँ अब उसलाई प्रधानमन्त्री भन्ने यो प्रचण्ड सरकार ढाल्ने कुरा ल्याउनु पर्ने होइन, दल संसदीय दलमा ल्याउनु, त्यो कुरा कहीँ पनि आएको छैन।
थाहा हुन्छ तपाईँहरूलाई पार्टीमा सर सल्लाह?
अब मैले पनि केपी ओलीलाई चाहिँ उहाँका साथीहरूलाई बोलाएर ए मिलाउन भनेको छु कि हामी दुईजना, त्यो मेरो उहाँको साथ बिचको कुरा हो।
ए
त्यो पार्टीले त्यो निर्णय त मैले पार्टीले पछि भन्ने हो, ल उहाँहरूले कुरा प्रस्ताव आएछ, ल यो चाहिँ बैठक राखेर यसलाई चाहिँ निर्णय गरेर जानु पऱ्यो भनेर होइन। हिजो गठबन्धन पनि हामी निर्णय गरेर गरेको नि, सर्वसम्मत गठबन्धन भएको नि, केही त्यहाँ आपत्ति थियो नगरौँ भन्ने विषयमा, त्यो गगन थापाकै थियो होइन, अरू नेता पनि गठबन्धन जानु हुँदैन।
ओ
तर त्यति हुँदा हुँदै पनि पार्टी सभापतिले एजेन्डा ल्याइसकेपछि होइन डाक्टर शेखरलाई त उहाँले गाली नै गर्नुभयो नि त्यो बेला। तपाईँ गठबन्धन हुँदाखेरि के भयो, गठबन्धन नहुँदाखेरि तपाईँ हारेको होइन पहिला, गठबन्धन नहुँदाखेरि अनि भोलि शेखर थापा पहिला हारेको नि, यसपालि जितेको नि होइन।
सेक्रेटरी यो गठबन्धन बनाएर जित्नुभयो केही?
यसपालि त हाम्रो सङ्ख्या पनि हामीले बढायो नि, 23बाट हामी कति पुग्यो त, पुग्यो नि हामी 87 पुग्यो नि।
हजुर।
भनेपछि गठबन्धन त फाइदै भयो भन्ने हिसाबमा त्यो एउटा आकलन उहाँले गर्नु भयो भने अब सरकारमा जानु पार्टीको पहिलो प्राथमिक हुन्छ, त्यसपछि डेलिभर गर्ने आफ्नो घोषणापत्र काम गर्न सकिन्छ। तर अहिले के भयो भने यो धोकेदारी राजनीतिबाट चाहिँ हामी पनि वाक्क भयो।
तर फेरि अहिले चाहिँदैन भन्ने मनस्थितिमा कसरी पुग्यो त?
त्यो किनभने यो बारम्बार चाहिँ सानोतिनो पार्टीले बरु प्रतिपक्षी हामी बसौँला अथवा एमाले पनि भोलि प्रतिपक्ष बस्ला होइन, आखिर त यो दुईवटा मेजर पार्टी पनि जनतामा अनुमोदित पार्टी हो कि।
ए
48 सालदेखि सँगसँगै हिँडेको पार्टी एमाले काङ्ग्रेस मात्रै हो होइन। प्रचण्ड त 62 आन्दोलनपछि 64 सालपछि आएको र 64 सालमा त हामीले कम्युनिस्टलाई 5 वर्ष छोड्यो नि, हामीले गिरिजा बोले त कहिले पनि सरकारमा जाने कुरा गर्नु भएन।
52 सालपछि चाहिँ तर पटक पटक बहुमत ल्याएको हो नि त नेपाली काङ्ग्रेसले, सत्ता र शक्तिमा पुगेको छ के?
यहाँ पहिले हामी second party, Prachanda first party 64मा, त्यो बेला हामीले प्रचण्ड प्राइम मिनिस्टर भयो, त्यसपछि चाहिँ नि हाम्रो माधवकुमार नेपाल भयो, त्यसपछि झलनाथजी भयो, बाबुराम भयो, खिलराज रेग्मी टाइममा फेरि इलेक्सन भयो, हामी गएन 5 बाहिरै बसे। र त्यसको परिणाम के हो, हामी 70मा बहुमतले यो पहिलो पार्टी भए। भने सरकारमा नजाँदाखेरि नै फाइदा हुने रहेछ त्यस्तो बेलामा गठबन्धन गर्ने कि त एकल सरकार हुनु पऱ्यो।
हो। अब नेपाली काङ्ग्रेस सरकारमा फेरि जानको लागि लडाइँमा छ कि छैन?
अहिले नेपाल काङ्ग्रेस अहिले नेपाल काङ्ग्रेस चुनाव छ नि एक्लै भिडिन्छ, एक्लै लडिन्छ होइन, र नेपाली जनताले पनि मूल्याङ्कन गरोस् होइन, गठबन्धन र गठबन्धन नहुँदाखेरि। र भोलि चाहिँ यदि बहुमत ल्याउन सकेन भने, तर हामी बहुमतकै प्रयासमा छौँ, जनताले पनि अहिले बहुमत पार्टी त्यो जनता बुझिसकेन यो खिचडी टाइपको चाहिँ भएन भनेर होइन।
एकल बहुमत भनिरहनु भएको छ।
त्यस कारण चाहिँ यदि बहुमत भएन भने त्यसपछि गठबन्धन पनि जाने हो, एमालेसँग गठबन्धन हुन्छ कि होइन माओवादीसँग गठबन्धन हुन्छ, राजपक्षसँग गठबन्धन हुन्छ कि राप्रपासँग गठबन्धन, त्यो त छ त्यहाँ 51% पुऱ्याउनु पर्छ।
ए
तर चुनावमा चाहिँ अब आउने 84मा कङ्ग्रेस पार्टी एक्लै चुनाव लड्छ, कुनै हालमा गरिँदैन।
क्वेसन साँठगाँठ गठबन्धन त्यो कुनै मोर्चा केही गर्दैन।
त्यो एउटा जनमतै भएछ काङ्ग्रेस पार्टीभित्र होइन। अब विचार नमिलेको मान्छे हात काटेर भोट दिनु मिल्छ, कति उसलाई आत्मा चोट पऱ्यो होला। जुन माओवादीले
तपाईँहरू त मिल्दैन भयो, जनतालाई कति गाह्रो भयो होला।
हाम्रो काङ्ग्रेसका कार्यकर्ता मारेको छ, गाविस अध्यक्ष मारेको छ, हेडमास्टरले मारेको छ होइन, त्यहाँ हाम्रो अर्घाँची मार्यो, गुल्मी मार्यो होइन, थुप्रै मारेको छ नि।
तर नेताहरूले तपाईँकै सभापतिज्यूले यो गठबन्धनको औचित्यको बारेमा धेरै कुरा बोल्नु भएको थियो नि, यो गठबन्धन अहिले त बोल्न छोड्नुभयो अहिले हो।
तर अहिले बोलेको छैन, अहिले बोलेको छैन उहाँले। महासमिति बैठकपछि उहाँले यो कुरा कहीँ पनि उठान गरेको छ, किन अब उहाँकै उपस्थितिमा महासमिति निर्णय, महासमिति निर्णय सबभन्दा ठुलो बढी हो होइन। अब त्यसलाई खालि केन्द्रीय कार्य समिति त्यो प्रक्रिया प्रमुखलाई बैठक राखेर अनुमोदन गर्ने मात्रै बाँकी छ।
गठबन्धनले नराम्रोसँग धोका दियो, त्यसमा पनि माओवादीले तपाईँहरूलाई चुर्लुमै डुबायो होइन।
माओवादीले हामीले पनि धोका दियो, केपी ओलीले पनि धोका दिएकै छ नि होइन।
गठबन्धन
केपीले चाहिँ त्यत्रो माया गरेर तानेर लगेको होइन, अनि तानेर त त्यो 10 दिन यतातिर फर्क्यो उहाँ होइन।
त्यही अब हामीलाई मात्र होइन, एमाले पनि धोका दियो भनेर चित्त बुझाउने बाटो चाहिँ छ नेपाली काङ्ग्रेसलाई होइन तपाईँहरूलाई।
होइन, आम नेपाली जनता बुझिसक्यो होइन। त्यस कारण चाहिँ अहिले त अब यस्तै ताल रहिरह्यो भने, यस्तै गठबन्धन गर्नु हो भने भोलि नयाँ पार्टी उदयमान भयो भने यो काङ्ग्रेस एमाले धेरै घाटो हुन्छ।
फेरि अर्को आरोप पनि नेपाली काङ्ग्रेसलाई के लागेको छ भने यो गठबन्धन ढाल्नको लागि विभिन्न खालका रणनीतिहरू, विभिन्न खालका त्यो भित्री अस्त्रहरू प्रयोग गरिरहेछ भन्छन् हो।
मलाई त्यस्तो लाग्छ।
तपाईँहरू ढाल्ने
यो गठबन्धन चाहिँ भाँडियो भने नेपाल कम्युनिस्ट एमाले काङ्ग्रेस भाँडिन्छ।
तपाईँहरू भाँड्ने पक्षमा हुनुहुन्न?
जबसम्म एमाले प्रचण्डलाई छोड्दैन यो गठबन्धन तोड्दैन। अहिले सबभन्दा यो गठबन्धनलाई जोगाउनु कि फाल्ने भन्ने कुरा मेन एक्टर भनेको एमाले हो, हाम्रो हातमा छैन।
एमाले के चाहन्छ त त्यसो भए? फाल्न चाहन्छ कि?
एमाले चाहिँ अब के भने चाहेर तर के उसलाई कठपुतलीको प्रधानमन्त्री बनाएछ, पुगिहाल्यो नि त्यति भएपछि। प्रधानमन्त्री माओवादीको छ, तर केपी ओलीले जे भने त्यही काम त्यहाँ भइरहेछ, रोबोट जस्तै यता चलाए उता जाने उता जाने नाचे त्यसको सरकार छ।
यसम्यान
त्यो प्रचण्डले पनि त्यो प्रचण्डले पनि बजेट भाषणमा भन्यो, बजेट भाषणमा अहिलेसम्म इतिहासमा नयाँ घटना घट्यो नि।
तर तपाईँहरूले पनि घेराबन्दीमा पार्नु भएको छ अरे हो गठबन्धनलाई।
प्रधानमन्त्री सम्बोधन गरेपछि प्रतिपक्ष दलको नेता पनि त्यहाँ रहन्छ र आफ्नै सरकारको सहकर्मी साथी एमालेको नेता त्यहाँ उपस्थित भएन, होइन? आफ्नै पार्टीका क्याबिनेट मन्त्री भने त हुइबी जानु थियो, सबै जानुपर्छ त्यहाँ, होइन? त्यहाँ त सरकार बारेमा उसले जवाब दिनुपर्ने हुन्छ, होइन? तर त्यहाँ प्रचण्डले खोइ त मान्यहरू भनेर भन्यो नि, होइन? हामी त प्रतिपक्ष, होइन? तैपनि हाम्रो पार्टी साथ त्यहाँ रहनुभयो, तर केपी ओली त्यहाँ रहनु भएन नि। उहाँकै चाहिने दुईवटा मन्त्री नारायण काजी र त्यो
भनेपछि यो गठबन्धन पनि 3 वर्ष जाँदैन? तपाईँहरूले आयु त केही ए
हामी जाओस् भन्ने चाहन्छौँ। अनि सरकारको काम गरेर जनता उच्च मूल्याङ्कन गर्छ, ल यो चाहिँ गठबन्धनले काम गर्न सकेन, अब हामी चाहिँ एकल पार्टीले चाहिँ भोट दिनु एउटा अवस्था हुनसक्छ। राम्रोसँग गरोस् न, डेलिभर गरोस् न।
गठबन्धन ढाल्ने पक्षमा छैन नेपाली काङ्ग्रेस, यो
छैन, ढाल्यो भने एमालेको कारण ढालिन्छ यो। त्यसपछि ढालेपछि भोलि एमालेको नेताले ल अब शेरबहादुरजी योले साह्रै नै गरियो, यो साह्रै भएन, जनता एकदमै चाहिँ नि यसको विपक्षमा रहेछ र तपाईँ र म मिलौँ, काङ्ग्रेस पार्टी मिलौँ, मिलेर सरकार चलाउँ भन्ने अवस्था केपीले भनेको अवस्थामा फेरि त्यो सहकारी हुनसक्छ।
एमालेकै कारण ढल्छ।
तर त्यसले काङ्ग्रेसले केपीजीलाई भन्दैन, किन उहाँकै कारणले गठबन्धन तोडेको हो नि।
काङ्ग्रेसले भनेको अवस्थामा हुन्छ हुँदैन। हो हो।
त्यस कारण उहाँले त्यहाँको आन्तरिक मूल्याङ्कन गरेर अब यसरी भएन, जन्म चाहिँ काङ्ग्रेस एमाले मिलोस् भन्ने छ, अहिले कार्यकर्तामा त्यो स्पिच छ, त्यसलाई उहाँले मध्येनजर राखेर चाहिँ ल ठिकै छ, यो गाह्रो पनि पऱ्यो होइन। अब बजेटमा त यसपालि चाहिँ बजेटमा खिचडी भाषण त कहिले पनि भएन। मैले चाहिँ हेरेको हरेक बजेट भाषण अनावश्यक टिका टिप्पणी आखिर के भयो, रातभरि करायो दक्षिणा हरायो, हो रातभरि करायो दक्षिणा हरायो, अनि के अर्थ रह्यो?
अनावश्यक हेर्नुहोस् त, न रस न दीर्घ न फुल स्टप, केही पनि चेन्ज नहुने। हो।
त्यत्रो समय बर्बाद, पैसा बर्बाद होइन। कमसेकम अब कस्तो यसबाट हामीले सिक्नु पऱ्यो नि। अब बजेटको बारेमा छलफल गर्दाखेरि त्यो बजेटबाट आएका राय प्रतिक्रियालाई चाहिँ मन्त्रीको अर्थ मन्त्रालयको सचिव समेत राखेर होइन, एउटा कार्य समिति बनाएर होइन के के सुझाव आएछ त्यो त राम्रो हो नि।
यो सरकारकै कारण यो प्रकारको गलत भयो होला है।
डेमोक्रेसीमा जनताले प्रतिनिधि रूपमा त्यहाँ आफ्नो राय प्रतिक्रिया राख्ने, अनि त्यसको कुनै सुनाइ नभए त्यो छलफलको अर्थ के रह्यो? कुनै अर्थ रह्यो छलफलको? अनि जे छ त्यही व्हिप जारी पास गर्ने
खै त नेपाली काङ्ग्रेस सांसद त 3 वर्ष छलफल गर्दै भन्न सक्नु भएन नि त।
होइन। नेपाल होइन त्यो त अब होइन व्हिप जस्तै हाम्रो पार्टीले पनि होइन बजेटमा चाहिँ अब हामीले अपोजिसन नगरौँ भन्ने कुरा लास्टमा होइन, त्यो अर्थै रहेन।
तपाईँहरूका सांसदहरू पनि थिएनन् र? खुलेर बोल्नु भएन, हामीले सुनेनौँ है।
अनावश्यक समय बर्बाद भयो नि, समय बर्बाद भयो
तपाईँको सांसदहरूले बोलिदिनु भएन नि त, यो अनावश्यक कुरा नगरौँ, अब छलफल गरेर फाइदा पनि छैन।
बोलेको छ त्यहाँ सांसदले होइन, चन्द्र भण्डारीले बोल्यो होइन, बोलेको छ त्यहाँ, यो अर्थ रहेन, हरेक कुरा टेलिभिजन आइरहेछ, त्यहाँ पनि बोल्यो होइन।
ए
हामी खालि बोल्नेमा मैले पनि बोलेँ, म हुँदाखेरि बजेटमा सबै के काम थियो त्यहाँदेखि व्हिप जारी गर्छ पार्टीले, सत्तापक्षले संसद प्रस्ताव राख्नै नहुने, रोकिहाल्छ, रोक भनेर एक पैसा कटाउने, एक रुपियाँ कटाउने, एक पैसा कटाउने, हामी प्रस्ताव राख्नु चित्त नबुझे त्यो रियाक्सन हो त्यसको होइन। तर यो तुरन्त उद्धार गर्नुपर्छ पार्टीले। अनि के जनताको जनप्रतिनिधिको त्यहाँ बसेर जनताको चाहिने माग अनुसार बजेट हुनु पऱ्यो नि। मलाई एउटा कुनै चाहिँ योजना राख्नु मन लाग्छ, मैले त्यो कुरा बोल्न नपाउने, अनि जनताले मैले भोट लिँदाखेरि भनेको हुन्छ नि, म पार्टीको आफ्नो छुट्टै घोषणा हुन्छ, त्यहाँको लोकल समस्या हुन्छ, ल लोकल समस्या हामी चाहिँ पार्लियामेन्टमा बोलेर तपाईँको योजना राख्छौँ भनेर आउँछ नि। अनि त्यहाँ चाहिँ त्यो योजना बारेमा मन्त्रीले आफ्नै क्षेत्रमा लाने, प्रधानमन्त्रीले आफ्नै क्षेत्रमा लाने, अनि अरू बाँकी सांसदहरू चाहिँ नि जिल्लामा पर्ने, अनि त्यो जितेको के अर्थ रह्यो होइन? अब यो एउटा मान्नेले के भने होइन, यो एउटा
प्रतिपक्षको दमदार भूमिका छ, नेपाली काङ्ग्रेसको कमजोर भूमिका भयो भन्ने आरोप पनि छ कि जनताको।
होइन कमजोर भूमिका छ। यसपालि त हामीले प्रिभेल गरे नि होइन, रवि लामिछाने बारेमा छानबिन समिति बस्नु भयो नि। तर अहिले छानबिन समितिमा के भने जो मान्छे रवि लामिछानेको वकालत गर्ने, मसँगै रिपोर्ट्स क्लबमा वकालतमा होइन, उहाँ र मेरो ठुलो डेबेट भएछ, हाम्रो सूर्य थापा मेरो। अब त्यो मान्छे रवि लामिछाने ठिक छ भन्ने मान्छेलाई नि अहिले केपी ओलीले चाहिँ त्यो संयोजक बनाएछ सूर्य थापाले। अब उसले साइन नदिएसम्म त्यो रिपोर्ट त कार्यान्वयन हुँदैन। अब उहाँको हातमा चाहिँ दारू पनि भयो होइन, छलफल भयो, व्यापक छलफल भयो रवि लामिछाने बारेमा, ल सबै कुरा प्रमाण जुट्यो, रिपोर्ट लेख्नु पऱ्यो, रिपोर्ट लेखेर बुझाउनु कसले त? बुझाउनु सभापतिले हो समितिमा होइन।
शङ्का छ, आशंका छ त्यसो भए यो समितिमा?
आशंका छ किन अहिले ढिला भयो त? ल आज झन्डै त्यो 15 गते गठन भएको होइन, आज कति 10 गते भयो, अब एक महिनालाई 5 महिना दिन बाँकी छ
आज 12 गते गइसक्यो असार, हेर्नुहोस् त।
होइन। त्यही त भनेको 3 दिन बाँकी छ एक महिना हुनलाई, जेठ 15 अब असारको चाहिँ 15 आइदिनु लाग्यो होइन।
हो।
भनेपछि त जुन रफ्तारमा जानुपर्ने त्यो त गएको छैन। किन गएन भने अब सूर्य थापा नै रवि लामिछानेको पक्षधरको नेता हो। त्यो कुरा रिपोर्ट्स क्लबमा ऋषि धमला प्रोग्राममा त्यहाँ त मिडियालाई समेत
भने पैसा फिर्ता हुँदैन? पीडितले पैसा पाउँदैनन् त्यसो भए? पीडितले पैसा पाउँदैनन् त्यसो भए?
पीडितले पैसा पाउनु त थुप्रै पछि कुरा भयो। पहिले त त्यो जुन चाहिँ कल्प्रिट हो दोषी त ठहर्नु पर्ने क्या, अथवा दोषी नठहर्नु पर्यो, त्यो रिपोर्टले बोल्नु पर्यो, त्यो प्रतिवेदनले हामीले उठाएको कुरा हामी गरेको छैन।
त तपाईँहरू पनि गल्नुभयो नि त। त्यति आक्रोशित भएको नेपाली काङ्ग्रेस अन्तत साठगाँठमा, लेनदेनमा, होइन, गिभ एन्ड टेकमा।
यहाँ सुन्न, यहाँ मैले त्यही त भन्नु, तपाईँ होइन त्यो होइन सवाल त्यहाँ त हाम्रो त्यहाँ तिनजना छ त्यहाँ होइन, हाम्रो एउटा चाहिँ ईश्वर नेपाली, एउटा हाम्रो जीवन परियार, अर्को ज्ञानबहादुर कार्की होइन।
तपाईँकै सांसदले टेबलमा बसेर भन्नुभएको छ लेनदेनमा कुरा मिल्यो भनेर।
कहाँ लेनदेन कुरा मिलेको छ? हाम्रो गगन थापाले हिजो पनि भने नि उसमा के भूषण दाहालको प्रोग्राममा हाम्रो समाजले के भन्नु उहाँले होइन, ल म प्रति रविले जुन रूपमा पूर्वाधार ढङ्गबाट चाहिँ सूचना बेचो आरोप मलाई लगायो होइन, रवि लामिछानेले मैले चाहिँ भ्रष्टाचार गर्यो होइन, बाख्रा कुरा गर्यो होइन, त्यो चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ भ्रष्टाचार गरेको कुरा आयो।
काङ्ग्रेसका सांसद त बोल्नुभयो, तपाईँहरू किन लचिलो बन्नुभयो त? तपाईँहरू किन अन्तत सहमतिमा आउनुभयो त? हो, तपाईँका धेरै सांसदलाई आरोप छ।
उहाँले के भन्नु, my hands are free. अहिले सरकारसँग सिबिआई छ, अहिले सरकारसँग अख्तियार छ, गृहमन्त्री उहाँ स्वयं हुनुहुन्छ, सरकारसँग अहिले चाहिँ सम्पत्ति सुधार आयोग छ, त देखाओस् न उहाँले काम गरेर। उहाँले त बोले, नारायण काजी आफैले बोले नि, नारायण काजी त भ्रष्टाचारमा धेरै फाइल खोले नि, आज रवि लामिछाने के खोल्न सकेन? नारायण काजी आफैले बोल्यो, खोइ त नामै नलिकन खोइ त काम गरेको। हिजो त ठुल्ठुलो स्वरले संसदमा चाहिँ उठाउने, किन आँट गर्नु, किन खुट्टा कमाइरहेछ गृहमन्त्रीले भनेर भन्ने नारायण काजी। नारायण काजी त सुत्दै हाम्रै चाहिँ खानमाथि उहाँलाई चाहिँ आरोप भुटान शरणमा जेलमा हाल्यो नि, काम त गर्यो नि, तर आज खै त उहाँले जीबी राईले समातेको खै होइन, यो सम्पत्ति चाहिने भुटान शरणार्थीको बारेमा खै
काङ्ग्रेस गल्यो, काङ्ग्रेसले खुट्टा छोड्यो नि त।
छैन। अब उहाँ होइन, रवि लामिछानेले हिजो तपाईँ जस्तै टिभीमा बोलेर होइन कति उहाँले चाहिँ मान्छेको चाहिने मतलब के नेताहरूको चाहिँ पर्दाफास गर्नुभयो।
जनताले त्यही भनिरहेका छन्, काङ्ग्रेसले यो विषयवस्तु छोडिदियो।
आज उहाँ त्यही ठाउँमा कारण गर्ने ठाउँमा रहनु उहाँले के काम गर्नुभयो त? गरेको छैन। त्यसै हामी रवि लामिछाने म त्यसैले त्यही त भन्नु खोइ त अहिलेसम्म।
उहाँले निर्मला पन्ताको बलात्कारीलाई पनि पत्ता लगाउँछु भन्नुभएको छ।
त्यसैले म रवि लामिछानेलाई के भन्छु भने सत्ता जहिले पनि आउँदैन होइन।
नजिक पुगे, जीबी राईको नजिक पुगेको छु, लोकेसन नजिक पुगे भन्नुभएको छ।
मेरो उहाँसँग आग्रह छ, आम नेपाली जनताले चितवनवासीले उहाँले ठुलो विश्वास गरेर पठाएको त्यो विश्वास जनताको जुन मनमा छ त्यसलाई उहाँले बरकरार राख्न सकोस्, काम गरोस्।
होइन, गृहमन्त्रीज्यूले बकिसक्नु भएको छ कि जीबी राईको लोकेसन पत्ता लाग्यो, निर्मला पन्ताको हत्याराको नजिक छु भन्नुभएको छ।
हामी त्यसमा बोकेर भएन नि, लोकेसन पत्ता भन्ने हो र त्यही त। अब त्यो भत्ता लाग्यो नजिक छ त्यो कुरा गरेर हुँदैन, कारण क्षेत्रमा उसले ल्याउनु पर्यो, रिजल्ट ल्याउनु पर्यो, परिणाम ल्याउनु पर्यो नि, कोही परिणाम ल्याएको सकेको अहिलेसम्म आजको दिनसम्म सकेको छैन नि।
भने गृहमन्त्री के गर्न सक्नुहुन्न भन्ने हो तपाईँहरू?
उसले कुरा गर्नु पर्यो
तर अस्ति उहाँले आफ्नो 100 दिनलाई हिसाब किताब गर्नुभएको छ, म गृहमन्त्री बने, 100 दिन पुग्यो, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू लगायतका सबैले आफूले गरेका कामहरूको समीक्षा गर्नुभएको छ।
होइन, परिणाममा देखाउनु पर्ने। उहाँले म जीबी रामीको लोकेसन थाहा पाउँ भन्नुहुन्छ, भागिहाल्छ त्यहाँबाट। त्यो त रणनीति हो नि।
ए, भगाउनको लागि गरे हो त्यसो भए
अब भगाउनु लागि त गरेको होला उहाँले। तपाईँले म आज लोकेसन ठाउँमा म अर्को ठाउँ घर छोड्दैन, ल समात्दा पुलिसले थाहा भयो, ल पुलिस आएपछि सेक्युरिटीले त समात्छ नि होइन, यो ठाउँ भने त्यहाँबाट अर्को देश जाला, अन्त हामी सहनै सक्दैन।
भने यो सरकारको स्टन्ट मात्रै हो, यो हल्ला मात्रै हो, यो
अहिलेसम्म चाहिने रवि लामिछानेले खालि बोलेर मात्र तारेछ होइन। आजकल कस्तो पऱ्यो भने यो नेपालमा जसले बोल्छ उसको पिठो बोक्दो रहेछ, अनि सत्तामा के काम नगर्ने। यो विषयमा बालेन शाह काममा देखाएको छ नि, बालेन शाहले त काममा देखाएको, बालेन शाहमा किन काठमाडौँ जनता जोडेको छ अहिले होइन?
त्यसो बालेन शाहको पनि त्यही हो त्यसो भए। तपाईँ पनि काठमाडौँवासी हो नि त, पूर्व रक्षा मन्त्री हो तपाईँ, पटक पटक
त्यसैले म बालेन शाहको कामको चाहिँ मूल्याङ्कन गर्छु म होइन। उहाँले सुकुम्बासी तन खोज्यो, उहाँहरूको लागि चाहिँ बाबुराम भट्टराई टाइममा सुकुम्बासीको लागि छुट्टै घर बनाइरहेछ, रियल सुकुम्बासीको तथ्याङ्क लिएर हटाउने हो नि।
काठमाडौँवासीलाई खुसी दिनुभएको छ बालेन शाहले? काठमाडौँवासीलाई खुसी दिन सक्नु भएको छ?
खुसी दिएछ उहाँले।
त बेला बेलामा विवादमा तानिन्छ मेयर साहब, देख्नुहोस् वडा अध्यक्षहरूसँग उहाँको धेरै लफडा पर्छ नि त फेरि।
के भने काठमाडौँ अहिले काठमाडौँको वडा अध्यक्षले पार्टीले व्हिप जारी गर्छ। अस्ति बालेन शाहले होइन त्यो चाहिने न्यु रोडमा पेटी तपाईँ मेरो कुरा सुन्नुहोस्, पेटी चाहिँ बनाउनु खोज्दाखेरि महासेठजीले, रघुवीर महासेठले उहाँको मन्त्रालयमा फोहोर थुपार्यो, त्यसको बदला लिनलाई त्यो तुरन्तै अरू बेला सहरी विकास मन्त्री भौतिक मन्त्री फाँसमा काम नगर्ने, कैयौँ ठुल्ठुला बाटोघाटो अहिले छताछुल्लो छ, पोखराकै हेरौँ खोइ भएछ केही, कति मान्छे धुलो खाइनुपर्छ पोखरामा, 10 घन्टा लाग्छ पोखरा जानलाई, त्यहाँ चासो छैन होइन।
29 वडाका वडा अध्यक्ष।
अनि त्यो र उसले चाहिँ पेटी बनायो, एकै दिनमा घुहारेर मान पऱ्यो, पूर्ण लायो। त्यो पूर्ण होइन नि, सरकारले त रवि लामिछाने बोलाएर तपाईँको अधिकार क्षेत्र यो हो, मेरो अधिकार क्षेत्र, तपाईँ किन यसो गर्नुभएको भनेर रिक्वेस्ट गर्ने हो नि, द्वन्द्व बढाउने हो। स्थानीय सरकारले त इम्पावरमेन्ट गर्ने हो भनेको संविधानले। स्थानीय सरकार अन्तर्गत पर्छ, पेटी बनाउनु, ढल बनाउनु, पेटी बनाउनु, सडकहरू काठमाडौँको छ नि, त्यो उसको अधिकार क्षेत्रमा परेर बोलाउने हो नि, अन्त युद्ध गर्ने हो।
ए भनेपछि उहाँलाई अवरोध गरिरहनु भएको छ।
त्यसमा त वडा अध्यक्षको विरोध होला, तर त्यहाँका वरिपरि जनता खुसी छन्।
तर नेपाली काङ्ग्रेसकै सांसद, नेपाली काङ्ग्रेसको वडा अध्यक्ष अनि एमालेको वडा अध्यक्ष, माओवादीको वडा अध्यक्ष लफडा पर्छ फेरि।
होइन होइन छैन, त्यही वडाको हाम्रो काङ्ग्रेस यहाँ त्यही वडाको होइन हाम्रो चाहिने वडा चाहिँ वडा 24मा उसले त भन्यो नि, यहाँ चाहिँ राति चाहिँ हिँड्न गाह्रो, महिलाहरू चाहिँ ठेल्ने, पेटी साँग्रो भयो भने राम्रो काम गर्ने।
तपाईँका दलका वडा चाहिँ लफडा गरिरहनु भएको छ।
तर उता चिनी काजीले चाहिँ किनभने चिनी काजी एमालेको, एमाले त केपी ओलीले जारी नै गरेर केपी ओली उसको पऱ्यो नि, केपीले भन्यो तिमीलाई त म जेल हालिदिन्छु भन्यो नि रविलाई, के हाम्रो बालेन शाहले होइन, त्यो
उहाँहरूको जुवारी नै पर्यो सामाजिक सञ्जालदेखि लिएर।
गिरिबन्धु टेस्टमा गिरिबन्धु चिया दोकानको चियाको बारेमा त बोले नि छ नि मसँग प्रमाण।
काङ्ग्रेसले पनि गिरिबन्धु कुरा उठाइरहेछ,
हामी त उठाएको एउटा चाहिँ एजेन्ट रूपमा, तर होइन, तर त्यो उसले भन्नु हुँदैन नि होइन, कहाँ हाम्रो कुनै इन्भल्भमेन्ट छैन।
आरोप लागेको छ तपाईँहरूले बदमास गर्नुभयो हो, काङ्ग्रेसले बदमासी गरे हो गिरिबन्धु टी स्टेटमा? ए
त्यो अहिले दिएका कसको पालमा गिरिबन्धु गएर चाहिँ त्यो जग्गाहरू चाहिँ सोधबन्द गर्यो भन्ने कुरा त हाम्रो पालमा होइन नि। उहाँले शेरबहादुरको नाउँले हामी तुरन्तै प्रतिवाद गर्ने ल देखो भनेर होइन, त्यसै दोष लाउने। त्यस कारण चाहिँ र हाम्रो बालेन शाहले पनि अलिक सीमा नआएर बोल्यो, जेल त काम गरेपछि हाल्ने हो नि, जेल हाल्ने अधिकार होइन, जेल हाल्ने अधिकार उहाँलाई छैन स्थानीय सरकारलाई होइन, त्यो त अख्तियार छ, सिआइबी छ, उहाँले गर्नुहुन्छ नि, उहाँले आफ्नो।
होइन, उहाँले सिंहदरबार जलाइदिन्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ?
त्यसैले अस्ति चाहिँ जुन एउटा चाहिँ उहाँहरूको बजेट भाषण हुँदाखेरि बजेटको बारेमा हाम्रो सुनिता डङ्गोलले राम्रोसँग भन्नुभयो कि धेरै उग्र भएर बोल्नु हुँदैन, सिंहदरबार चलाउने कुरा हुँदैन।
होइन, सिंहदरबार जलाउने जेल हाल्ने कुरा
त्यो त्यही त नेताहरूले चाहिँ त्यो अहिले कस्तो छ भने केपी ओलीको भाषण हेर्दा पनि त्यस्तै लाग्ने होइन।
यी एउटा जनप्रतिनिधि बोल्ने शब्द होइन।
अब उसलाई चाहिँ रविलाई चाहिँ भङ्गेर भनिदियो, हामीले बम भनिदियो होइन, हामीले चाहिँ खरानीको धुलो भनिदियो, खरानी त पानीमा आए पनि खत्तम हुन्छ, हावा आए पनि उडाएर लान्छ होइन।
ए हो त, त्यही हो त नेपाली काङ्ग्रेस।
अब के प्रचण्डलाई त्यस्तै भनिदियो, त्यो बोली चाहिँ ठिक छैन।
एमाले त कुनै दललाई पनि एउटा औचित्य भएको दल भन्दैन कि,
हामी कहिले पनि शेरबहादुरले कुनै पनि पार्टी विशेष नेतालाई गाली गरेको छैन, किन हामी डेमोक्रेट पार्टी हो नि
डोमिनेट गर्दैन तपाईँको पार्टीले चाहिँ, नेपाली काङ्ग्रेसले चाहिँ कुनै पनि दललाई डोमिनेट गर्दैन।
होइन। त्यस्तो तुच्छ भाषण गर्दैन, तुच्छ कुरैले निकाल्दैन, थोरै बोल्छ होइन, तर त्यस्तो अरूलाई चाहिँ त्यो मान मर्ने काम हामी गर्दैनौँ, त्यो हाम्रो कल्चरमै छैन।
ए संस्कार त्यस्तो छैन, सबैलाई सम्मान दिने संस्कार छ।
त्यस कारण त्यो गर्नै हुँदैन। पार्टीको नेता उच्च अझ शीर्ष नेताहरू त त्यो बोल्नै हुँदैन। गिजाबाट कहिले गाली गरेर थाहा छ होइन?
हो हो।
होइन, त्यो नेतामा त्यो स्टेट्सम्यान भनेको त्यही हो कि त्यो अखिलको नेता
गिरिजाबाबुको आदर्श, संस्कार, संस्कृति, मूल्य, मान्यता, त्याग, तपस्या, गणेशमानजी आजसम्म हेर्ने बिपीदेखि
उहाँले के भन्यो तपाईँहरू होइन, उहाँले भन्यो ऊ जाने बेलामा उहाँले त्यहाँ माधव कुमार नेपाल प्रचण्ड सबैले बोलाएर सहमति सहकार्य र तपाईँ एकता सानो स्वरले होइन, उहाँ अब जाने बेला भएछ बोलाएर तपाईँहरू यो देशलाई बचाउनु हो भने सहमति सहकार्य एकतामा जानुहोस् भनेर गयो।
हो सहअस्तित्व।
त्यो अन्तिम उहाँको शब्द त्यही हो। तर आज हेर्नुहोस् त तछाड मछाड त्यो होइन नि। आज किन बालेन शाह काठमाडौँमा पपुलर हो?
भद्रगोल छ अहिले नेपाली, अहिले यो
बालेन शाह किन पपुलर? अहिले काठमाडौँ जनता सरकारको विरोधमा, पार्टी विरोधमा छ, किनभने पार्टीका नेताप्रति अहिले चाहिँ सम्मानै छैन। त्यो भएर त अब म पार्टी हो त्यही हो, त्यो कुरा हाम्रो नेताहरूले पार्टी नेता सबै पार्टी बुझ्नु पर्ने जनता हो।
घृणा गर्न थाले, इरिटेसन हुन थालिसक्यो नेतादेखि, बदमास गर्न थाले क्या नेताहरूले।
त्यसैले अहिले चाहिँ बालेन शाहको चाहिँ इमेज बढेको, हिजो रवि थामी त्यत्रो भोट ल्याएको त हाम्रै कारणले हो नि।
धरानकै सहर एउटा पूर्वको एउटा ठुलो सहर हो धरान, हेर्नुहोस् त हर्क साम्पाङको पनि बढाएको छ, गोपाल हमालको हेरौँ न सुपुमा।
त्यस कारण त्यही त अहिले के पार्टीप्रति घृणा अनि स्वतन्त्रप्रति माया, स्वतन्त्र उसको माथि कमान्डर पनि छैन, उसलाई पार्टी व्हिप चाहिँ जारी हुँदैन, तल कार्यकर्ता पनि छैन, जनमत उसको साथमा छैन
व्यक्तिप्रति माया के, स्वतन्त्र व्यक्ति एकजनाप्रति। हजुर, के दल चाहिँदैन भन्न खोज्या हो दलले, के अरे जनताले अब दल बहिष्कार गर्न खोज्या हो, स्वतन्त्र व्यक्तिलाई चाहिँ अब उ गर्न खोज्या?
होइन। दल बहिष्कार दियो नि, काठमाडौँ पार्टीले भोट दिएन नि होइन। अब अहिले मैले कुरा सुनेको हाम्रो के सुनिता डङ्गोल पनि त्यति सन्तुष्ट छैन पार्टीसँग, उहाँले त पार्टीले बोलाएर व्हिप जारी गरे नि, तपाईँ किन बोल्नुहुन्न, किन बालेन शाह विरुद्ध जानुहुन्न भनेर। अब बालेन शाह त उहाँ टिम बनाएर काम काठमाडौँको विकासमा लागिरहेछ नि। त्यो नगरपालिका महानगरपालिका भनेको त्यहाँ राजनीति गर्ने ठाउँ नै होइन, त्यहाँ सबै मिलेर काठमाडौँलाई एउटा चाहिने संसारको राम्रो सहर बनाउने हो नि।
हो हो।
अनि जति चाँडो काठमाडौँ भनेको त
खोइ त ल धेरै पर जानु पर्यो, हाम्रो नेता प्रधानमन्त्री मन्त्रीहरू देश विदेश जानु भएको छ, ल बाहिर कुरा सिक्न सक्नुभयो, बालकृष्ण साहबले सिक्न सक्नुहुन्छ नि त।
त्यो बालेन शाहले सिकेर त होइन।
राम्रो काम त हामीले जोसँग पनि सिक्न सक्छौँ।
अब म चाहिने धेरै युरोप पनि घुमेँ, अमेरिकामा गएँ, त्यहाँ पेडिस्ट्रियनको लागि ठुलो त्यहाँ चाहिँ त्यो पेटी बनाएको हुन्छ, बरु गाडी वान वे हुन्छ गल्ली गल्लीमा होइन। त्यो पेडेस्ट्रियन हिँड्ने बाटोमा चाहिँ किन फर्स्ट प्रायोरिटी त नागरिक दिने हो नि, ह्याप्सवालालाई होइन, नो ह्याप्सवाला दिने हो नि। अनि ह्याप्सलाई चाहिँ नि गाडी चाहिँ ठुलो बाटो, अनि पेटी चाहिँ सानो बनाउने, अनि त्यो पेटी सानोमा त त्यही हो, अब सिक्री लुट्ने काम हुन्छ, धक्किम धक्का हुन्छ भनेर त हाम्रो वडा चाहिँ बोल्यो नि 24को इन्द्रचोक वडा चाहिँ विनोद राजभन्दा त्यहाँ हाम्रो वडा चाहिँ काङ्ग्रेसको होइन जितेको। चिनी गाडीले चाहिँ बाह्रै निकाल्ने, बाह्र निकाल्ने हो, फेरि त्यो मेयरसँग कुरा हटाइदिने हो, डाङडुङ गर्ने हो, त्यो त उशृङ्खल भन्थ्यो, अराजनीतिक भन्थ्यो एमालेको काम त। हिजो आन्दोलन पनि बाह्र सब भर्केर रानीपोखरी बाह्र सब तोडफोड गर्यो टर्न बारको, त्यो गर्ने होइन नि।
हजुर, नेताहरूमा अनुशासन, धैर्यता, एकता, शालीनता अध्ययन अनुसन्धान सोचेर बोल्ने भन्दा पनि घोचेर बोल्ने, मान्छेलाई पेलेर लाने है।
होइन त्यस कारण चाहिँ नि त्यो कुरा राम्रोसँग अस्तिको बजेट भाषणमा त्यो कुरामा सुनिता डङ्गोलले एकदमै दुईटै पक्ष वडाध्यक्षलाई पनि दिनुभयो उहाँले ज्ञान, आफ्नो मेयरलाई पनि दिनुभयो होइन।
हो होइन, जे हो त्यो त बोल्नुपर्छ, हामीले इमान्दार भएर बोल्नुपर्छ जे कुराहरू।
त्यही भनेको नि। त्यो भनेको के भने मैले सुनिता डङ्गोललाई आजभन्दा 20 वर्ष अगाडिदेखि चिनेको।
हजुर,
उहाँ मिस नेवा भएर मैले उहाँलाई मिस नेपालको बगर लगाइदिएको होइन।
तपाईँले लगाइदिनु भएको।
उहाँ एउटा मिस नेवा, उसलाई 3000 थियो त्यो बेला, त्यो पार्टी जिल्ला सभापति थिएँ म होइन।
तपाईँ त्यतिखेर के हुन्थ्यो पार्टीको? हजुर,
अनि मलाई चिफ गेस्ट बनाएको थियो, मैले लगाइदिएको। र त्यो हेमा मानन्धर भन्ने
महिलाले पनि परिवर्तन गर्न सक्छन् भन्ने कुरा चाहिँ देखियो है।
उसले त्यो बेला बोलेको मैले सुनेन उहाँको, उहाँलाई अङ्ग्रेजी, नेपाली र नेवारी त्यत्तिकै स्पष्ट बोल्ने। अनि मैले उहाँलाई चाहिँ वास्तवमा मेरो प्रोग्राममा जहिले पनि मास्टर सेन बनाउँछु। उहाँ वास्तवमा एमाले होइन, उहाँसँग त क्षमता होइन, उहाँको क्षमता देखेर एमाले चाहिँ टिपेर उहाँले डेपुटीमा राम्रो भोटले जित्नु, झन्डै झन्डै उहाँले चाहिँ 68,000 भोटले त
होइन ठिकै छ, उहाँको अब के हो त्यो। तपाईँ जस्तो नेतालाई पछाडि पारिदिनु भयो उहाँ होइन, काङ्ग्रेस पछाडि पऱ्यो नि त, त्यसमा त केही हो।
अनि काङ्ग्रेस पछाडि पऱ्यो नि काङ्ग्रेस। अब हामी त्यहाँ डेपुटी मेयर पनि हाम्रो भएन होइन।
हेर्नुहोस् त।
अब आज चाहिँ त्यहाँ हाम्रो 19 जना चाहिँ जितेर आयो वडा अध्यक्ष, तर हाम्रो मेयर हार्यो नि होइन।
हजुर हजुर, हार्यो नि, त्यही भन्यो, तपाईँहरू पछि पर्नुभयो नि त।
डेपुटी मेयरमा पछि होइन, त्यो मैले भने नि हामीले राजनीतिक रूपमा क्यान्डिडेट दिँदाखेरि पनि पपुलर दिनु पऱ्यो, जसको चाहिँ बेस छ, जनताको बिचमा पपुलर पहिचान भएको होइन, काम गरेको हुनु पऱ्यो नि।
हो, योग्य।
तर हामीले त्यो काम गर्न सकेन, त्यसको परिणाम हामीले भोगे। मेयरहरू केपी जस्तो उता पनि मेरो केस स्थापित दियो होइन, अब केस स्थापित मेयर भएपछि मान्छे हो नि, अब त्यही मान्छे दोहोऱ्याउनु दिने आवश्यक छैन नि।
हजुर,
फेरि केपीले के भन्यो, एउटा महिलाको इस्यु आयो त्यो बेला होइन, उसलाई पनि सकाइदियो, यता हाम्रो पनि सक्यो होइन।
हजुर,
भनेपछि नेताहरूले चाहिँ जनमत के छ, त्यहाँ भोटको प्याटर्न के छ, त्यहाँ कुन जातको बाहुल्यता छ होइन, त्यहाँ भूगोल हेरेर, जातीय संरचना हेरेर होइन, त्यो क्यान्डिडेटको चाहिँ क्यारेक्टर हेरेर ऊ कति पपुलर छ, ऊ कति निष्ठावान छ, कति चरित्र उसको राम्रो छ भन्ने हिसाबमा दिने हो
जस्तो कि भीमसेनजी, जस्तो तपाईँले मेयर साहबको, उपमेयरको लगायतका केही जनप्रतिनिधिको प्रशंसा गर्नुभयो खुलेर होइन, तपाईँ नेपाली काङ्ग्रेसको एउटा प्रभावशाली नेता हुनुहुन्छ, पूर्व मन्त्री पनि भइसकेको, तर ठिक छ, तर नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ किन यसरी प्रशंसा खान सकेनन् के?
भने राम्रोलाई राम्रो भन्नु पऱ्यो नि। डेमोक्रेसीमा त्यही त हो नि, दुईवटा पक्ष छानेर किन सानो खान सकेन, खाएकै छैन मान्छेले।
तपाईँले खानुभयो प्रशंसा? तपाईँले के गर्नुभयो त?
मैले त होइन, मैले त अहिलेसम्म होइन, यहाँ म चाहिँ नि यस्तो यहाँ त्यही त म रक्षा होइन, म रक्षा मन्त्री हुँदाखेरि सबभन्दा पहिले सायद चाहिँ इतिहासमा म मात्र पहिलो रक्षा मन्त्री होला जसले सेनाले तुनखेल इन्क्रोचमेन्ट गरेको कुरा उठाएँ मैले।
तपाईँले काठमाडौँवासीदेखि लिएर देशभरिका जनताको लागि रक्षा मन्त्री पनि बन्नुभयो, के दिनुभयो त त्यसो भए? हजुर,
तुनखेलमा तपाईँ किन प्यारापिट बनाएको, यो त हाम्रो सम्पदा हो तुनखेल होइन, हाम्रो ऐतिहासिक थलो हो, सांस्कृतिक कार्यक्रम गर्ने ठाउँ हो त्यो होइन। यहाँ चाहिँ एउटा चाहिँ जात्रा हुन्छ, यो भूकम्पलाई चाहिँ एकदम सुरक्षित ठाउँ हो यो। भोलि पऱ्यो भने तपाईँले त त्यहाँ त प्यारापिट बनाउनु भयो, अनि त्यो यत्रो बिल्डिङ बनाएछ सानो टुँडखेलमा, तपाईँले नक्सा पास गर्नु परेन कि तपाईँ सरकारभन्दा माथि हो भनेर कुरा फर्स्ट ब्रिफिङमा। अनि तपाईँले त्यो त्रिचन्द्र अस्पताल छ, त्रिचन्द्र र त्रिभुवनको नाममा त्रिचन्द्र अस्पताल हस्पिटल फर्स्ट चाहिने ग्रेट वालमा घाइते भएको सिपाहीको लागि उपचार त बनाएको, त्यो हेरिटेज अस्पताल भइसक्यो, 100 वर्ष नागिसक्यो अस्पताल। तपाईँ त्यहाँ बिजनेस कम्प्लेक्स बनाउने, सेनाले व्यापार गर्न पाइन्छ भन्ने होइन।
होइन, मैले तुलना गर्न खोजेको चाहिँ हिजो उदाएका स्वतन्त्रबाट जति पनि जिते नि उनीहरूको आजको दिनसम्म त्यो एउटा आफ्नो पहिचान परिचय त्यो जितेको छ नि, निर्वाचित भएर आउनुभयो नि, त्यो एउटा नामलाई उहाँले कामसँग जोड्नुभयो, पहिचानसँग जोड्नुभयो, इज्जत प्रतिष्ठासँग जोड्न सक्नु भएको छ।
त्यही त मैले भने त्यसमा बालेनको चाहिँ होइन, मैले भने होइन, अहिले यहाँ हिजो जुन कुरा होइन, हिजो जुन कुरा हामीले आरोपलाई पुरानो पार्टी काम लागेन भने रवि लामिछाने उठायो भने, रवि लामिछाने कहाँबाट उसलाई आँट आयो भने बालेन शाह जितेपछि अब स्वतन्त्र वेब आयो है, बालेनले काठमाडौँ जित्यो भनेर उसले आँट गर्यो।
तर दलका जितेर आएका जनप्रतिनिधि त भ्रष्टाचारमा मुछिनु भएको छ, तुलना गर्ने हो भने के? हजुर,
ऊ त पहिले मिडियामा छाएर नाम कमाइसकेको मान्छे रवि लामिछाने, न्युज 24मा हामी सब पहिले गाली गरेर होइन, इस्युहरू चाहिँ त्यो चाहिँ अरबको केटाहरूको इस्युहरू होइन, म्यान पावर इस्युहरू, कर्मी महिलाहरूले चाहिँ भोग्ने गरेको त्यसबाट होइन।
हजुर, होइन, राम्रो काम गर्नु भएको छ उहाँले, सञ्चारकर्मी हुँदाखेरि रवि लामिछानेले धेरैको उद्धार गर्नु भएको छ।
तर अहिले उहाँ जान के गर्नुभयो त, अहिले उहाँ होइन, अहिले उहाँ सहकारको चाहिँ अप्सन गरेको कुरा त आयो नि होइन। त्यस कारण चाहिँ एउटा कुरा भनेको कि हाम्रो गणेश मानजीलाई, म जहाँ पनि त्यसले भन्छु कुरा, गणेश मानजीलाई चाहिँ नि एकचोटि चाहिँ नि इन्डियाको क्विट इन्डिया मुभमेन्टमा होइन, नेहरूको चाहिँ नि वक्तृत्व कला, भाषण गर्ने कला देखेर त्यो नेहरूको मास मिल्न लाखौँ मान्छे जामा भएको थियो, वाह नेता भनेको त नेहरू जस्तो हुनुपर्छ भनेर उहाँले सानदाजले भन्नु बिपी कोइरालालाई। उहाँहरू त्यो बेला त्यहीँ क्विट इन्डिया मुभमेन्टमा लागेको थियो इन्डिया स्वतन्त्र सङ्ग्राममा होइन। अनि बिपीले उहाँले के भन्यो, हेर्नुहोस् गणेश मानजी, नेताको पहिचान, नेताको चाहिँ मतलब कति पपुलर छ भन्ने, कति भन्ने कुरा त्यो आन्दोलनमा सबै क्रान्तिकारी हुन्छ।
कदर।
आन्दोलनपछि बनेको सरकारमा गएपछि ऊ कति चाहिँ राम्रो काम अनि देख्यो। आज रवि लामा त्यही देख्यो नि, त्यहाँ बस्दा के भने राम्रो काम भनेर बोल्यो, त्यही आधारमा जनताले भोट दिएर आज रवि लामा
होइन, रविको हविगत त देख्यौँ, तर नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि कदर गर्न छोडे क्या जनताहरूले? किन तपाईँ नेपाली काङ्ग्रेसका सांसदले प्रशंसा पाउन सकेनन्, सम्मान पाउन सकेनन्?
त्यो होइन, त्यो छैन, त्यसको मैले त्यो कदर त अहिले
तपाईँकै प्रसङ्गमा म आउँछु। तपाईँलाई जनताले भेट्दा ताली पिट्छन् कि पिट्दैन कार्यक्रममा जाँदाखेरि सम्मान कतिको गर्छन्, तपाईँले गरेको कामको
मलाई सम्मान गर्न, म अरू नेता जस्तै होइन, सेक्युरिटी यहाँ सुन्नु, म जनताको मैले मेन्टालिटी बुझेर नै म सांसद हुँदाखेरि पनि म लोगो लगाएर हिँड्दिनँ होइन, म सांसद हुँदाखेरि पनि सेक्युरिटी गार्ड पछाडि राखेर हिँड्दिनँ होइन, म एक्लै कुरकुर हिँड्छु होइन।
पाउनु भएको छ जीवनमा? हजुर। ए
अहिले पनि म चाहिँ लोगो छ मसँग, मैले संविधान सभाको सदस्य हो, मान्ने नै हो, म लोगो लगाएर हिँड्दिनँ।
हजुर।
जनताले म बाटै भेट्छु, कार्यकर्ता बाटै नमस्कार गर्छु होइन। अनि कस्तो रक्षामन्त्री भयो, रक्षामन्त्री भयो भने लखर लखर हिँडेर आउँछ भन्छ मलाई, गर्ने त्यही हो, जहिले पनि रक्षामन्त्री रहँदैन नि।
ए
अनि म रक्षामन्त्री हुँदाखेरि रक्षामन्त्रीको हिजोको राफ देखाएर हिँड्यो भने होइन, सेक्युरिटी गार्ड, मैले सेक्युरिटी गार्ड पनि लिएको छैन, मैले पिएसओ ल्याऊ भनेको लिएन मैले, ऊ यहाँ पिएसओ आयो हुनुपर्ने, म आफै ड्राइभिङ गरेर आएको छु मैले होइन।
ए लिनु भएन तपाईँले? रक्षा मन्त्री हुँदा पनि लिनु भएन कि? ए हजुर।
हामी नेतालाई तिनवटा चिजबाट खतरा छ, हामीले जहिले पनि केयरफुल हुनुपर्ने। एउटा धर्मपत्नी होइन, धर्मपत्नी खराब हो भने त्यो नेताको राजनीति समाप्त हुन्छ।
हजुर। ओहो।
तपाईँ चाहिँ घरमा, अब मेरो मिसेस घरमा हुनुहुन्छ होइन, मेरो कार्यकर्ता आएर यसोले बाबु कहाँबाट आएको चिया खाएर जानुहोस् भनेर सम्मान गऱ्यो भने ओहो भीमसेन दास श्रीमती त कस्तो राम्रो भन्छ होइन।
हजुर।
अनि मेरो श्रीमतीले आएको चाहिँ विभिन्न दलालहरू आउँछन् घरमा, ल त्यो म दाइलाई भनिदिनु पऱ्यो भनेर पैसा खाएर काम गर्नु लाग्यो भने मैले थाहा हुँदैन, अनि पछि त म बदनाम हुन्छु। एउटा श्रीमती राम्रो हुनुपर्ने नेताको, उसले कहिले पनि श्रीमानको एक्टिभिटी राजनीति हस्तक्षेप गर्नु भएन।
हो। हजुर हजुर।
दोस्रो उसको स्वकीय सचिव होइन, उसलाई थाहा हुने मन्त्रीलाई को को मान्छेसँग भेट्छ, कोसँग उसले डिल गर्छ, उसले इमान्दार साथ मन्त्रीको इमेज बचाउने काम गर्नुभयो, मन्त्रीलाई दबाउने काम उसले गर्नु भएन, घुस खाएर काम गरिदिने होइन, भ्रष्टाचार काम गर्ने। एउटा अर्को सेक्युरिटी गार्ड र ड्राइभर, त्यसले धेरै कुरा हामीलाई थाहा हुन्छ, म कहाँ जान्छु, कोसँग कुरा गर्छौँ होइन भने, को केटीसँग ल्याएछ होइन, को बाहिर चाहिँ यसले श्रीमती राखेको छ भन्ने कुरा उसलाई सबै थाहा हुन्छ।
ओ हो हो।
उसले त्यो कुरा बाहिर भन्यो भने त जस्तै मोरा फस्यो नि होइन, अब मोरा त्यत्रो संविधान सभाको चाहिँ अध्यक्ष, त्यो कसले उसको सूचना चुहाइदिएको होला नि, कहाँ काङ्ग्रेस उसकै स्वकीय सचिवहरूले फसाएको होला, काङ्ग्रेसले के मतलब त्यो चाहिँ, त्यो बरु माओवादीले फसाएको होला उनीहरू कहीँ होइन।
हजुर हजुर। त्यो त काङ्ग्रेसले फसायो भन्ने कुरा पनि लाग्यो होइन? हजुर। होइन, नेताहरूले यस्ता कुरामा जोगिनुपर्छ के, बच्नु पर्यो।
त्यसै हाम्रो पार्टी कन्सर्न भएन, यहाँ सुन्न,
नेताको पनि नैतिकता, चरित्रको कुरा हुन्छ, अनुशासनको कुरा हुन्छ।
हाम्रो पार्टीले कन्सर्न, उनीहरूको पार्टीको कम्पिटिसन होला मोरासँग कोही कोहीको, अथवा प्रचण्ड कम्पिटिसन होला, यो म पछि आउने हो कि भनेर संविधान सभा अध्यक्ष भइसक्यो, भोलि त आफ्नो अध्यक्ष नै होइन।
नेताको जीवनीबाट अरूले सिक्ने कुरा हो नि त।
त्यसैले जस्तै
तपाईँ असल हुन्छ, चरित्रवान हुनुहुन्छ, तपाईँ अनुशासित हुनुहुन्छ भने त्यो कुरा एउटा सामान्य कार्यकर्ताले सिक्न सक्छ नि। तर तपाईँ खराब हुनुहुन्छ, बाहिर जान रक्सी खानुहुन्छ, बाहिर दुनियाँ होल्ला गरेर हिँड्नुहुन्छ भने तपाईँ कार्यकर्ता
अनि त्यसै यो काङ्ग्रेस यस्तो रहेछ भन्छ नि हामीले, ऊ कहाँ दियो जडा होइन, ल बाह्रमासे भने त्यो त्यसबाट हामी बच्नु पऱ्यो नि।
जडिया हो
त्यस कारण यो कुरा त नेता भनेको जनसेवा गर्ने ठाउँ हो कि त्यो होइन।
हो। हजुर।
त्यहाँ चाहिँ जहिले पनि अवसर आउँदैन, अवसर आयो भने नाम कमाउने हो। त्यसमा म रविले त्यही भन्छु, रविजीलाई, उहाँले अस्ति नै ल मेरो बारेमा जो प्रश्न हो छानबिन गर भनेर राजीनामा दिए भए रविको पार्टी इन्ट्याक्ट हुन्थ्यो।
ए
आज रविको पार्टी, रविको कारण रवि पार्टी चाहिँ तल झर्दैछ नि, कि त्यसको नेता चाहिँ इलामले देखायो नि, इलाम होइन, स्वर्णिमको कुरा होइन।
तपाईँले सोडिङ वारिया छोडेको नि बदला लिन खोज्या हो, त्यो पनि तपाईँलाई
यहाँ हामीले गऱ्यो नि, रामशरण महतले चाहिँ केमिकल ब्याङ्कमा पैसा राख्यो भने कृष्णकुमार आएर तुरन्त राजनीति गऱ्यो नि, जनार्दन आचार्यले चाहिँ तपाईँ यो सेटिङ गरेर बजेट निकाल्नु तुरन्त राजनीति गर्ने, पछि फेरि उसलाई क्लिन चिट दियो नि। डेमोक्रेसीमा नैतिकता भनेको ठुलो कुरा हो, त्यो नैतिकता चाहिँ डेमोक्रेसी के अर्थ रह्यो
काङ्ग्रेसका नेताले नैतिकता देखाउनु भएको छ यस्ता काण्ड।
गरेछ। पञ्चायतमा के छ यस्तो कृत्रिम विष्णु देखाएको छ। अहिले त बहुदलमा जनताप्रति हामी ट्रान्सपेरेन्ट हुनु परेन, जनताप्रति जिम्मेवार हुनु परेन, एकाउन्टेबल टु पिपुल डेमोक्रेसीमा होइन।
हो, बहुदलमा छौँ अहिले हामी।
तर अहिलेको नेतामा देखेन, त्यहाँ गर्नुभयो। रविले गरे भए चाहिँ नि उहाँ फेरि क्लिन चिटै पाएर आए पनि फेरि गृहमन्त्री बन्छ नि, तर उहाँले चाहिँ आफ्नो कमानमा राखेर त्यो सबै सूचना लुकाउने हिसाबमा उहाँ रहनुभयो।
अब धेरै काण्डहरू खुलेका छन्, कहिले सुनकाण्ड कुरा आउँछ, कहिले मानव तस्करीका कुरा आउँछन्, मानौँ न कहिले सहकारीका कुराहरू आए, अब अरू काण्डहरू पनि आउलान्। के हो यो काण्ड टुङ्गोमा पुग्ला?
अनि त्यो अब पुग्नु त बिस्तारै पुग्ला होइन, तर जुन फास्ट ट्र्याक हुनुपर्ने त्यो गरिरहेको छैन होइन। अब सरकार आउँछ, अर्को सरकार आउँछ, फेरि त्यो फाइलहरू बन्द गर्छ होइन। अब यो त के भने आफ्नो अनुकूल फाइल खोल्ने, आफ्नो प्रतिकूल भएन भने फाइल नखोल्ने किसिम भएन। त्यो त अब हामीले भन्नै परेन। मैले यसको जस्तो डिफेन्स गरे पनि सरकार राम्रो काम जनता पठाउनुवाला छैन भने जनताले त मूल्याङ्कन गरिरहेको छ नि। अब त्यसको नतिजा कहाँ आउँछ भने अहिले तुरन्त त्यो चुनावमा देखाउँछ जनताले। एक दिन चुनावमा चाहिँ उसको ठुलो दिन आउँछ, त्यो बेला उसले चाहिँ सकाइदिन्छ पार्टीहरूलाई। नत्र कसै कसै किन 21 सिट आयो रविको चाहिँ उहाँले बोलेको आधारमा ओ यो मान्छे ठिक त भोट दिएको, रविले देखाउनु सक्यो कार्यक्षेत्रमा जाँदाखेरि रविले केही न केही पास भयो होइन।
चुनावकै प्रतीक्षामा।
अब कमसेकम बालेन शाहले केही न केही देखाइरहेछ, अरू कम्पेरिटिभ बालेन शाहले देखाइरहेछ कि ऊ त स्वतन्त्र, उसलाई व्हिप।
दलहरूलाई त लाज लाग्नुपर्ने हो, नेपाली काङ्ग्रेसलाई पनि त अप्ठ्यारो लाग्नुपर्ने हो नि त।
अब मै यहाँ सुन्न, मै त्यहाँ यहाँ सुन्न, जस्तै अस्ति अस्ति यहाँ हाम्रो पार्टीमा के हुन्छ, जस्तै हाम्रो नेता हुन्छ नि, जस्तै रविलाई साथ दिइरहेको चाहिँ नि सुनिता डङ्गोललाई केपी ओलीले बोलाएर तिमीहरूले जसै हरिप्रभाले विरोध गरेको मेयरसँग लड्यो, तिमीहरूले अहिलेसम्म किन उसको विरोध नगरेको भन्यो नि, व्हिप जारी गर्छ नि पार्टीले होइन, अर्को टिकट पाउने उसको कुरा भने।
एउटा व्यक्तिले चाह्यो भने यति धेरै काम गर्न सक्दो रहेछ। हजुर।
अब र हाम्रो बालेन शाहको त माथि कमान्डर पनि छैन, अराउने मान्छे पनि छैन, के गर्यो भन्ने गाली गर्ने मान्छे पनि छैन। तल कार्डले के गरेको मेरो साथ, तपाईँले त यसो गर्नुहुन्छ, हामी भोलि चुनाव जानु परेन भन्ने कार्यकर्ता पनि छैन। तर उसलाई जनमत प्राप्त छ, त्यो जनमतको आधारमा चाहिँ उसले काम गरिरहेको छ। मेरो साथ मेरो पछाडि जनमत छ, मैले ठिक काम गर्छु, उसलाई कन्फिडेन्स आत्मबल छ, म जे गर्छु ठिक गर्छु भने आत्मबल छ। अब त्यसमा चाहिँ जनताले सरकारलाई हस्तक्षेप गर्न साथ रवि लामिछाने हाइट बढ्छ यहाँ, किन जनता सरकार पक्षमा छैन अहिले, सरकार पक्षमा छैन, पार्टीको पक्षमा छैन, स्वतन्त्र पक्षमा देखिरहेको छ।
सरकारको पक्षमा जनता। ए, काङ्ग्रेसको पक्षमा पनि छैन त्यसो भए त।
त्यो मैले अनुभूति गरेँ, कसैको पक्षमा छैन अहिले। किनभने अहिले जुन डेलिभर गर्नुपर्ने, अब हामी धेरै पार्टीको सरकार त हेऱ्यो भने त्यसका हामी सतर्क हुनुपर्ने काम थियो, त्यसमा सिक्नु पर्यो, सोचिनुपर्छ।
अब सचिन्छ, सतर्क हुन्छ नेपाली काङ्ग्रेस।
सचेन भने पार्टी बिस्तारै चाहिँ तल झर्छ।
पार्टीमा मैले सुरुमै भन्छ कि नेपाली काङ्ग्रेस सुनसान छ, महासमिति बैठकपछि बैठक पनि बसेको छैन, छलफल छैन।
नेपाली काङ्ग्रेस मात्र होइन भने होइन, नेपाली काङ्ग्रेस मात्र हाम्रो त मैले अघि भने त्यो इस्यु वाइज चाहिँ संसदमा धेरै फोकस भयो, अरू पार्टीलाई पनि जनताले त्यही नजर हेरेर यो पार्टीहरूले चाहिँ नि खालि भ्रष्टाचार कुरा बढाएको छ नि।
एजेन्डा के हो तपाईँहरूको भन्नुहोस् त, काङ्ग्रेसको एजेन्डा के हो?
काङ्ग्रेसले तपाईँ भनिहाल्ने, काङ्ग्रेससँग सुशासन दिने हो सबैले होइन। अब सरकारमा त हामी छैन, त्यसैले हामी सुशासनलाई कराइरहेको छौँ अहिले।
हजुर।
अनि जनताले चाहिँ राहत दियो,
हेर्नु त, बाढी पहिरो वितण्डा मचिसकेका छ,
दिने काम त सरकार हो, त्यो भइरहेको छ। हो, त्यसमा चाहिँ सरकार दिनु, सरकारमा त उहाँहरू हुन्छ गरिरहेको छ नि होइन।
कतिले ज्यान गुमाइसके, घरबार घरभित्र पानी पस्या छ, बाढी पस्या छ।
त्यो कुरा टाढा कुरा, नजिकको त्यो अहिलेको कुरा भयो। भूकम्प गएकोमा अहिले भूकम्प क्षेत्रमा हेर्नु जानुहोस् त, बन्यो त घरहरू
त्यही त, हेर्नुहोस् त हालत।
गरेको, उनीहरूले राहत पायो त पाएको छैन नि। यी कुरा त भोलि भोटमा निर्णय गर्छ नि। त्यसमा चाहिँ
प्रतिपक्षको धर्म हो नि त खबरदारी गर्ने, सरकारलाई यहाँ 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 यस्तो यस्तो समस्या छ भनेर देखाउने।
हामी त त्यहाँ कडाका साथ प्रस्तुत भइरहेको छ, तर हुँदैमा सरकारले चाहिँ तेलमा कान हाल्यो।
दमदार प्रस्तुति खोइ त नेपाली काङ्ग्रेसको, प्रतिपक्षी जस्तो देखिनु पर्यो क्या।
अब तेल अस्ति त संसै होइन दमदार गरेन, 2-2 महिना होल घेराउ गरे हामीले, चल्नै दिएन। त्यसपछि के भयो, बोल्न दिएन भने ल बोल्न पनि दिएपछि होइन, बोल्दाखेरि उल्टो चाहिँ नि स्पष्ट दिनु भएन, उल्टो चाहिँ नि हामीलाई चाहिँ नि हाम्रो महामन्त्रीलाई चाहिँ देश बेचेको आरोप लगाउनु उहाँले।
सूचना बेचेको, देश बेचेको, अब के के चोरेको, धेरै कुरा लगाउनु भयो नि।
त्यो हो त्यो गृहमन्त्रीले भन्ने कुरा हो। अब यो कुरा भने गृहमन्त्रीले या त प्रमाण गर्नु पऱ्यो हाम्रो महामन्त्री देश बेचेको हो भनेर प्रमाण गर्नु, या त आफूले राजनीति दिनु पऱ्यो नि। अनावश्यक तपाईँ क्यारेक्टर एसेस गर्ने, तपाईँ चाहिँ यहाँ बसेको मान्छे कसले क्यारेक्टर तपाईँ केस चल्छ नि होइन, बोल्नु भएन।
प्रमाण बिना बोल्नु हुँदैन कसैलाई।
त्यो पनि गृहमन्त्री देशको शिक्षाको निकाय प्रमुख मान्छे भनेपछि यस्तो अराजनैतिक गैर जिम्मेवारी काम चाहिँ नि कुनै पनि नेताले गर्नु हुँदैन। गगन थापा भने हिजो अब आउने देशको
होइन, राजनीति त फोहोरी खेल भयो के, न विश्वास गर्छन् जनताले, न नेतालाई पत्याउन थाले, नेतालाई छुचु र दूर दूर गर्न थाले।
फोहोर खेल भइरहेको छ। त्यसैले त मैले भने तपाईँले भने जस्तै तपाईँले भने जनताले यो महसुस गरेको हुनाले बालेन शाहको हाई भइरहेको न, किन हाई?
हेर्नुहोस् त।
सरकारले त्यहाँनिर हस्तक्षेप गर्नु जनता सरकार ठिक गर भन्नु बालेन नै हिरो भयो
अब सफा गर्नु पर्दैन?
भने सफा त गरिरहेको त्यही होला होइन, गरेको छैन उसले भने त्यहाँ कालो पत्र लगाइदियो होइन, उसले सडक चाहिने लाई चाहिने अलि एक्सप्यान्ड गरेर चाहिने पेटी बनाउनु खोज्दाखेरि होइन, भौतिक मन्त्रीले आएर पुरा माटो खन्याएर त्यहाँ फेरि कालो पत्र लगाइदिएछ होइन।
अब बिग्रेका कुराहरूलाई त बनाउने होला नि त, नेपाली काङ्ग्रेसले त्यो सोच्या होला नि त। अब हामी सच्चिने, सप्रिने, सुधार्ने, सतर्क हुने।
सरकार पैसा पनि गयो, बालेन शाह पैसा पनि गयो, वेस्ट गयो नि दुइटैको पैसा त। अब त्यस्तो काम गर्नुहुन्छ, गैर जिम्मेवार काम गर्नुहुन्छ, वार्ता गर्ने हो नि स्थानीय सरकार हो
चिनिया उपविदेश मन्त्री फेरि अब भ्रमणमा हुनुहुन्छ, नेपाल भ्रमणमा होइन, राष्ट्रपतिदेखि लिएर सबैलाई भेटघाट गरिरहनु भएको छ। यो भ्रमणलाई चाहिँ कुन रूपमा लिन्छ नेपाली काङ्ग्रेसले?
होइन। अहिले चाहिने यो 62-63 आन्दोलनपछि होइन, विशेष गरी पहिले चाइनाले कहिले पनि नेपालमा त्यति चासो राख्दैन, यो उनीहरूको आन्तरिक मामला हो, आफूले निर्णय गर्छ भनेर हामीले जनआन्दोलन सुरु गर्दा पनि चाइनाले विरोध पनि बोलेन, सपोर्ट पनि गरेन, नेपालको आन्तरिक मामला भनेर चुप लाएर बस्यो।
हजुर।
तर अहिले यो 62 आन्दोलनपछि जुन किसिमको सरकारहरू हिजो कोलिसन गभर्मेन्ट बन्यो, त्यो कोलिसन गभर्मेन्टको पछाडि पनि चाइनाले इन्ट्रेस्ट आएछ होइन। अहिलेको सरकार बनाउनु पनि चाइनाको इन्ट्रेस्ट छ कि वामपन्थी सरकार बनोस्, उहाँहरूप्रति हामीप्रति अलिक सफ्ट छ वामपन्थी भने माओइस्ट पार्टी हो नि माओवादी भनेको त होइन।
ए
तर त्यसमा चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो परराष्ट्र नीति चाहिँ नि इक्विडिस्ट्यान्ट हुनुपर्छ कि हामी कम्युनिस्ट हुँदैमा चाइनासँग बढी टाँसिएर भारतले चिराउने काम हुँदैन। हामी काङ्ग्रेस भएर पनि यो नेपालमा प्रजातन्त्र आन्दोलन भारतको जहिले पनि समर्थन, फेरि डाइरेक्ट समर्थन 700 क्रान्ति यहाँसम्म आउँदाखेरि माओवादीसँग डाइरेक्ट इन्डियामा गएर गरेको होइन। त्यहाँ पनि भारतको चाहिँ यदि सहमति हामी गर्न सक्छौँ, सहमति दियो नि हामीले, गिरिजाबली प्रचण्ड र बाबुराम भेट्यो नि भारतमा लाइनमा गएर होइन।
हजुर। ओहो।
भारतमा निर्वाचन जीवन बितायो हामीले, चाइना त हामी गएको छैन, जति कारण चाइनालाई कुनै नेपालभित्र पनि पस्नु दिएन, तर भारतलाई हामीले शरण दियो नि, त्यो मनमोहन अधिकारीले पनि त्यहीँ दियो, मोहन चन्द्र अधिकारी दियो, माओवादीले त्यही दियो नि होइन, डेमोक्रेसी मुभमेन्टको लागि कम्युनिस्ट मुभमेन्ट। भारतलाई पनि काङ्ग्रेस पार्टी हामी नजिक छौँ भने भारतले टाँसेर चाइनाको विरोध चिराउँदैन। यो दुईवटा भनेको अहिले संसारको इमर्जिङ सुपर पावर एसियाको भारत र ह्युमन रिसोर्स कारणले पनि, टेक्नोलोजी कारणले पनि, आर्थिक कारणले पनि अहिले संसारलाई अमेरिका र रसियालाई च्यालेन्ज गर्न सक्ने कुनै राष्ट्र भारत र चाइना मात्रै हो।
चीन। हो।
उनीहरूसँग राम्रो उनीहरूलाई आत्मविश्वास लिएर नेपालमा धेरै विकास गर्न सकिन्छ। यो नेपाल भनेको उनीहरूको एउटा प्रान्त प्रोभिन्स जति सानो देश हो।
तर देशले विकास, नेताले नि विकास गर्न नदिने भयो के, खालि मागेर मात्रै खाने।
दुईटैलाई कन्भे त्यसमा यो भ्रमण चाहिँ होइन, यो भ्रमण मागेर होइन, अब ठुलो राष्ट्रले सानो हेर्नै पर्छ, यो त संसार त्यही नै हो, ग्लोबलाइजेसन भइसक्यो नि। नत्र यहाँ गरिब बढ्यो भने त भारतलाई पनि चिन्ता होला नि, यहाँ गरिब भने चाइनालाई पनि चिन्ता होला नि, ल अब नेपाल भुकमरी लाग्यो भने त होइन, त्यो रोग चाइना पनि फैलिन्छ नि।
के छिमेकी राष्ट्रहरूले नेपाललाई धनी बन्न दिँदैनन्?
छिमेकी राष्ट्रले पनि त्यो लिनलाई त उसलाई उसको आत्मविश्वास लिनु पऱ्यो नि चाइना भारतको। तर हामी के गर्छौँ भने यो राजाको टाइम चाहिँ त्यही भएर आएको होइन, कहिले चाइना त हल्किने कहिले भारत, त्यो गर्नु हुने। हामी यी दुइटै हाम्रो चाहिँ नजिकको छिमेकी सहयोगी राष्ट्र हो, त्यो कुरा हाम्रो परराष्ट्र नीतिमा त्यो प्रमाण हामीले फाइदा छ।
यो भ्रमणबाट हामीले फाइदा लिन सक्छौँ?
चित्तौँमा कुरा राख्नु पायो नि हामीले होइन।
हजुर।
अब बिपीले त्यही गरेर, बिपी त भारतमा बसेर क्रान्ति गरेर नेपाल आएको नि, तर भारतले चाइनासँग राम्रो सम्बन्ध राख्यो।
ओ हो।
हिमाल हाम्रो हो भने एभरेस्ट चाइनाले साथ दियो, सबभन्दा पहिले उहाँ चाइना जानुभयो, त्यो बेला चाहिँ माओ होइन होइन होइन।
हजुर। के जासुसी गर्न त आएका होइनन् त्यसो भए अब यो।
तर के नेपाल चाहिँ बिपीले कुरा त्यो भन्थ्यो बेला Nepal is strategic point, Nepal चाहिँ रणनीतिक क्षेत्र सबभन्दा महत्त्वपूर्ण ठाउँ, किन एकातिर चाइना छ, बिग चाइना कम्युनिस्ट राष्ट्र, अर्कोतिर भारत छ। त्यहाँ यो दुईटालाई हामीले चाहिँ आत्मविश्वासले नेपाल डेभलप हुन्छ भनेको उहाँले। र अहिले अमेरिकाको इन्ट्रेस्ट पनि यहाँ किन भयो भने भोलि चाहिने चाइनासँग यदि अमेरिका कुनै इस्युमा चाहिँ झगडा पर्छ, ताइवान इस्युमा झगडा पर्छ। ताइवान अहिले अमेरिकाको कन्ट्रोलमा छ, त्यो ताइवानलाई चाइना हाम्रो भूभाग भनेको छ, मेनल्यान्ड पार्ट भन्छ, तर चाइना चाहिँ च्याङ्केसी भागेर बनाएको ताइवान हो, त्यो उनीहरू स्वतन्त्र राष्ट्र हो।
हस्, यस्तो विशेष भ्रमणमा चाहिँ हाम्रा प्रतिनिधिले पनि विशेष फाइदा लिनु पर्यो।
जति अब आउँदैछ भारतको राष्ट्रपति, त्यो बेला कुरा गर्नु पऱ्यो, हाम्रा चित्तमा सीमानदेखि कुराहरू, हाम्रो आर्थिक समृद्धि कुराहरू होइन, दुइटैले हामीले अरू केही चाहिँदैन।
हो।
हेर्नुहोस्, हामीले नेपालमा कल कारखाना खोलेर भारत र चाइनासँग कम्पिट गर्न सक्दैन, उनीहरूको सामान आउनु हाम्रो सस्तो सामान हाम्रो महँगो हुन्छ होइन। हामीले चाहिने भारत र चाइनाले चाँडो कुरामा सहयोग गऱ्यो भने नेपाल त्यसै डेभलप हुन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल त्यही हो। धन्यवाद, जय नेपाल, बोलाउनु हो।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो भीमसेन दास प्रधान। उहाँसँग विशेष गरी समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।